जहिले पनि आफ्नो चाहिँ
कृष्ण दाई, कृष्ण दाई,
तर मिल्छ है, विनोद दाईले भनेको मिल्छ।
स्ट्राटेजी चेन्ज गर्नु।
विनोद दाईले अबको
यहाँ सुन्नुहोस्।
सुन्नु सुन्नु साथी, मैले जति टर्नओभर दिएको छु
20 दिनमा 3800 कट्छ भनेको कट्छ।
कृष्ण दाई, कृष्ण दाई,
अहिलेसम्म 100% मिलेको छ, जेसुकै है त।
हो, मिल्छ।
ल ठिक छ, ठिक छ।
कृष्ण, एकछिन है। कृष्ण दाई, कृष्ण
100% मिलेको छ भएदेखि
100% मिलाएको छ
दाई,
भोलिको भनिदिनु नि त।
भनेको छ है विनोद
त्यसो भए
कति बोल्या यार, कति बोल्या हो दाजुहरू त सुन्दै सुन्नु हुँदैन त।
सरसँग त।
100%
को आयो
हाम्रो
मिलेको भएदेखि भोलिको भनिदिनु नि त, भोलिको
घुसपैठिया बिचमा?
हो, प्रफिट भाइ बोल्न पर्यो
मिलाउनु त हेरौँ तपाईँले, भोलिको मिलाउनु।
भोलिको भन्नु न, भोलिको भन्नु।
त्यसो।
फेरि यो दाजुहरू त अचम्मैको हुनुहुँदो रहेछ यो दाजुहरू त यार।
के लामो कुरा, भोलिको भन्नु।
ल बोल्नुहोस्, 5 मिनट 5 घन्टा बोल्नुहोस् तपाईँहरू एक्लै। ल
ल म बोल्छु। विनोदजीले भनेको मिल्छ। विनोदजीले अबको 20 दिनमा 3800 भनेपछि 3800 पुग्छ, लेखेर राख्नु।
ल, म दाइहरूलाई एउटा कुरा के भन्न चाहन्छु भन्दा नि, हाम्रो समीर दाईलाई नमस्ते,
नमस्ते नमस्ते।
लिजास दाई नमस्कार, साथै हाम्रो तल सुन्ने लिसनर प्यानलमा हुने दाजुहरू,
कसले झार्यो मेरो केटोलाई? हात उठाउ त भाइ,
लिसनर प्यानलमा हुने मेरा दाजुहरू,
एउटा
मोडाइदिन्छु। मेरो केटा हो, तल झार्नु पाउँदैन, मोडाइदिन्छु म, मोडाइदिन्छु।
मेरा साथी, मेरा साथीहरू र स्पिकर प्यानलमा बोलेर यो अफवाह फैलाउने मेरा प्यारा दाजुहरू, सबैलाई एकमुष्ट नमस्ते। अब कुरो के रह्यो भन्दा, यहाँ आएर कसैले टार्गेट लिने दिने तोक्ने काम गर्छ भने म उसलाई आज के हुन्छ भोलि के हुन्छ भनेर पनि सोध्दिनँ। मलाई एक महिनामा 100 पोइन्टको डिफ्रेन्सले इन्डेक्स बताइदिनुहोस्। एक महिनापछि तपाईँहरूले मलाई 2-4 पोइन्ट 5-7 पोइन्ट इन्डेक्स होइन कि 100 पोइन्टको डिफ्रेन्समा तपाईँहरूले मिलाउनुहोस्। आजकोदेखि, आज 20 अगस्त 2024 हो भने मलाई 2024 सेप्टेम्बर 20मा 100 पोइन्टको इन्डेक्सको डिफ्रेन्समा मलाई कुनै स्टक अथवा कुनै इन्डेक्सको तपाईँहरूले टाइम फ्रेम दिन सक्नुहुन्छ विनोद दाई? ल यो म अडियो रेकर्ड गर्छु दाई, ल पक्नुहोस्, अडियो रेकर्ड, ल स्टार्ट, तपाईँ बोल्नुहोस् दाई।
प्रफिट भाइ सी ल ल गर्नु न, मेरो त के कति कुराहरू मेरो युट्युबमै छन्, मैले भनेका कुराहरू युट्युबमा हेर्नुहोस्। आज कुनै
दाई मलाई तपाईँको पास्ट हिस्ट्री के छ कसो छ मैले सोधेको छैन, मैले जस्ट तपाईँलाई सोधेको छु। आज 2024 अगस्त 20 हो भने मलाई चाहियो 2024 सेप्टेम्बर 20, एक महिनापछि इन्डेक्सलाई तपाईँले तोक्नुहोस्, 100 पोइन्टको डिफ्रेन्स पनि मैले तपाईँलाई दिएँ। ल भन्नुहोस् दाई, स्टार्ट तपाईँ।
ल सुन्नुहोस्, 3200 तपाईँलाई यसको डेट दुई तरिकाले ल्याएको छु मैले। त्यसमा तपाईँलाई 3200 पुग्नलाई कमसेकम हामीसँग 250 पोइन्ट जति बाँकी छ। तपाईँको 100 भन्नुहुन्छ नि, 250 पोइन्ट छ हामीसँग। टाइम फ्रेम भयो तपाईँलाई आज 20 तारिक, भोलि मार्केट खुल्छ 21, 22, I think लगभग लगभग 10 देखि 12 दिनमा 250 पोइन्टको ब्रेकआउट है। 250 पोइन्टको ब्रेकआउट 10 दिनमा इन्भेस्टमेन्ट तपाईँ गर्न सक्नुहुन्छ, सक्नुहुन्न नम्बर 1, त्यो 10 दिन वेट गर्न सक्नुहुन्छ, त्यो कुराहरू छ। र तपाईँ छिर्ने भनेको अबको भोल्युम 32 अरब 35 करोड आउने बित्तिकै तपाईँ छिर्नुहोस्, नेप्से कहाँ छ छोड्नुहोस्, तर ग्रिन नेप्से चाहिँ हुनु पर्यो, रेडमा नछिर्नुहोस्, त्यो ग्रिन चाहिँ हुनु पर्यो। त्यो कुराहरू ख्याल गर्नुहोस्। र फेरि त्यहाँ चाहिँ रेड आयो अनि चाहिँ अर्को दिन चाहिँ 32-35लाई काट्यो भने चाहिँ ग्रिन आयो भने एन तपाईँको चाहिँ
विनोद दाई त्यो घुमाइ फिराइ नजानुहोस् न मेरो दाई, तपाईँ घुमाइ फिराइ बढी जानुभयो क्या दाई।
हुँदैन, स्टक भाइ।
तपाईँले एकदम एकदम छोटो, ए दाई यार, तपाईँले छोटो एन्सर दिनुहोस् न दाई, छोटो छोटो, तपाईँलाई सजिलो बनाइदिन्छु दाई, सजिलो बनाइदिन्छु मेरो विनोद दाई तपाईँलाई होइन।
सुन्नु न, तपाईँलाई स्टक कुनै पनि छान्नुहोस् न यार, यसमा के छ, तपाईँलाई ब्याङ्क हाइड्रो जानुहोस्, कुनै पनि जानुहोस्,
मलाई के दिनुहोस् भन्दाखेरि अबको एक महिनामा इन्डेक्सको एउटा टार्गेट दिनुहोस् दाई, 100 पोइन्टको डिफ्रेन्स पनि मान्न तयार भएँ म।
मैले दिएँ त 22 तारिकतिर मार्केट 38देखि 3900को एउटा सिनारियो देखिएको छ। त्यो कतिको हुन्छ हुँदैन, तर
सेप्टेम्बर 22मा 3800।
को पेरिफेरी जान्छ एउटा कुरो, 3800देखि 3900 पेरिफेरी। अर्को कुरो, यदि यो फेलियर भयो, यसले टाइम करेक्सन लियो भने सेप्टेम्बर 10देखि 11 3200 यहाँ साइडवेज बस्थ्यो भने, होइन भने 3200 यही 2 तारिकभित्र तोड्ने। यसमा तिनवटा अप्सन दिएको छ, यसमा डाइरेक्टली सिधा भन्ने कुरो छैन। यहाँ टाइम करेक्सन कतिको लिन्छ के, तर 3200 चाहिँ ब्रेकआउट 100% गर्छ भन्ने मेरो एजम्पसन चाहिँ छ। अन्त 3200को लागि तपाईँको 12 दिन जति, 10-12 दिन भयो होइन वेटिङ या 20 दिन जति भयो, अब 38 दिन अस्ति भएको थियो मैले, 2-4 दिन बित्यो होला। सो यो सिनारीमा तपाईँ अब स्टक तपाईँ टेक्निकलमा हेर्नुहुन्छ, जेनरली हाइड्रो र भोलम चाहिने भनेको हाइड्रोमा र ब्याङ्कमा हो, स्पेसली त्यो दुइटा पनि टेक्निकली राम्रो देखिएको छ होइन। यता तपाईँ छिर्नुभयो भने लाइफ पनि ओके, नन लाइफ पनि ओके छ, अरू अरू होलान्, घट्दो तपाईँलाई घटेकोमा लिन्छु अलिक बढी पाउँछु भने त्यहाँ पनि छिर्न सक्नुहुन्छ, किनभने पोइन्ट यो प्रकारको छ। यो कुरो मैले होइन, हल्ला पनि 25 गतेबाट छिर्छु भन्ने सुन्छु म केटी दरबारमा, तेल दरबारतिर होइन।
25 गते मैले उहिले भनेको 25देखि 26 गते भनेर 3 महिना 4 महिना अगाडि आज आवाज आउँदैछ त्यो कुराहरू। सो यसलाई तपाईँको चाहिँ टार्गेट लिने, अनि टार्गेट लिएर चाहिँ जब यो सिनारियो टर्नओभरले तपाईँलाई दिन्छ भने ए हो रहेछ कि क्या हो भनेर चाहिँ तपाईँ अब आफ्नो चाहिँ एक्सन लिन सक्नुहुन्छ भन्ने मेरो चाहिँ एउटा ऊ छ। अब यसलाई कतिको चाहिँ होला त, कतिको प्रुफ गर्छ त यो कुरालाई मेरो भनाले भनेपछि तपाईँ पोलिटिक्स थिङ्स हेर्नुहोस्, राष्ट्र ब्याङ्कले चाहिँ निकालेको तपाईँलाई चाहिँ सस्ता लगानीका लागि इन्फिनिटी भन्नेलाई जति पनि लिन सकिन्छ त्यो लोन, त्यो कुरा हेर्नुहोस्। एक एक खरब तानेको छ, एक खरब नतानिकन त अझै पनि थमाइ 1 खरब 96 अरबी कति पो हो त दिएको अझै राख्न भनेर राष्ट्र ब्याङ्कले 1 खरब तानेको उसले त्योभन्दा बढी नै ब्याङ्कहरूले चाहिँ दिरहेछ राख्नु राष्ट्र ब्याङ्क भनेर। सो मनी फ्लो यति लिक्विडिटी यति इनफ छ, यति इनफ छ कि थेग्न गाह्रो छ। तपाईँले हेर्नुभएको छ नि, एउटा फोटोमा आएको छ ब्याङ्कमा एउटा गाडी लगे चाहिँ पैसा फर्र उडिआएको छ होइन, तर 3D छ एआईले बनाएको त्यो टाइपको चाहिँ पोखिरहेछ। यो सिनारियो एउटा त्यहाँ छ, यो सिनारियो त यहाँ देखियो, तर त्योभन्दा अगाडि नै मैले भने हो। सो यो छ र पोलिटिक्स राम्रो छ, प्रधानमन्त्री चाहिँ अर्थमन्त्री आदि त्यो सबै र मार्केट बुलिस मुभमेन्टमा जाँदाखेरि यसमा एन्टी पार्टीहरू विरोध गर्ने निस्किरहेछन्, यसका मतलब राम्रो, किनभने तिनीहरूले खान आँट्यो देशमा पुरा जनतालाई आगामी 84मा भन्ने यस्ता कुराहरूको पनि एउटा चाहिँ भाइब्सहरू देखिँदैछ। सो यो समग्र कुराले गर्दाखेरि मार्केटमा एउटा राम्रो छ र 3200 पुग्न पुग्न आउँदाखेरि केक काट्ने कुरा पनि छन्, नभन्दा यो डेटै हो कि भन्ने पनि एउटा अझै यसको एजम्पसन बढिरहेछ। सो 100 पोइन्टलाई तपाईँ किन लिनुहुन्छ, 10-12 दिनमा 250 पोइन्ट पक्रिनु तपाईँ, बिचमा सेल बाई गर्दै निक्लिनुहोस्, जम्मा कुनै तपाईँलाई 2% घट्यो होला बेचिहाल्नुहोस्, जुन 10% घटेको छ किनिहाल्नुहोस्, यो लानुहोस् भने तपाईँको चाहिँ एउटा प्रफिटको लेभल बढ्न सक्छ। त्यो मैले गर्दै पनि आएको छु। अस्ति बेचेँ कति तपाईँलाई 24 लाखको बेचेँ, 19 लाखको किनेँ, तर रेगुलर अस्ति 49 लाखको बेचेँ, फेरि 49 लाखमा 4 लाख प्रफिट राखेर फेरि अरू किनेँ, 10 दिन भएको थिएन। सो यो सिनारियो अनुसार हामी अपडेट गर्दै गर्ने, तर टार्गेट मेरो 3200 सर्ट टाइममा।
ल ल, हजुरलाई धन्यवाद। ल, हजुरलाई धन्यवाद छ। हामी यहाँ 300 जनाले सुनिराखेका छौँ। 22 सेप्टेम्बरमा बजार 3800-3900को वरिपरि हुन्छ, यति कुरा बुझियो। ल, धन्यवाद है सर।
वो टार्गेट लिएर चाहिँ तपाईँ हिँड्ने, तर त्योभन्दा अगाडि हाम्रो 3200 छ। 3200ले कुन डेटतिर गर्छ, 10-11तिर गर्छ भने फेरि त्यतातिर हामी गर्न सक्दैनौँ, किनभने मेरो 10-11तिर पनि हो, तर त्योभन्दा अगाडि 2 तारिकतिर पनि छ, 1-2 तारिक पनि त छ है। यो कुराहरूलाई अलिकति तपाईँले चाहिँ घडी एउटा हल्लिन्छ नि, टङ टङ पारेर हल्लिन्छ, त्यो किसिमको तपाईँ आफ्नो माइन्डलाई हल्लाउने। बाई the way 1-2 तारिकभित्र 3200 कट्यो या त्योभन्दा अगाडि कट्यो भने तपाईँ 3900को लागि चाहिँ आफ्नो माइन्ड बनाउन सक्नुहुन्छ। त्यहाँबाट चाहिँ मार्केट एचआइडिसिएल स्टकमा तपाईँको फाइनेन्स जसरी ब्रेकआउट गर्यो, जसरी चाहिँ एकदम रकेट सिपमा उड्यो, त्यस प्रकारको 32 उड्ने सम्भावना पनि राख्दछ। टेक्निकल्ली या मार्केटली जानुहोस्, नाप्नुहोस्, जोख्नुहोस्, तपाईँको 3200 कट छ या कसैको एउटा हाई कट छ भने त्यसले स्पिड कस्तो लिएको छ, रकेट सिपमा गएको छ त्यो कुराहरू आफै हेर्नु। सर्ट टाइममा 106 रुपियाँ 125 रुपियाँ एचआइडिसिएलले बढाएको छ सर्ट टाइममा, हेर्नुहोस् ब्रेकआउट गरेपछि। अनि कसैलाई भनौँ भने 6 दिनमा 125 बढ्यो भनिदिएको भए त्यो बेला भन्छ भने कसैले मान्छ त? मान्दैन नि त, त्यो त मान्ने कुरै होइन, म पनि मान्दिनँ सायद। तर यी कुरालाई हेर्दाखेरि कतै 3900को पनि हो भन्ने कुरो मेरो यहाँ चाहिँ चार्टमा एक प्रकारको लाइनहरू देखा परेको छ मलाई, त्यही भएर तपाईँहरूलाई भने हो। तर 3900मा भन्दा पनि तपाईँ 32मा बढी फोकस गर्नुहोस्, त्यो पनि टाइम वाइज। यदि 3900तिर यदि मार्केटले यो देखायो भने I'm also happy क्या, मेरो चार्टमा यो प्रकार जाँदाखेरि आगामी दिनमा म त्यस्ता स्टकहरू सेक्टरहरूलाई चाहिँ प्रिडिक्ट गर्न सक्ने रहेछु, त्यो कुरा हुने रहेछ भनेर चाहिँ मेरो पनि एउटा के छ भने एउटा नलेज प्राप्त हुन्छ क्या, एउटा अचिभमेन्ट हुन्छ भन्ने खोजेँ मैले। तर तपाईँको फोकस 32 भन्दा लगाउनु, 39 भन्दा 39 लिएर आफ्नो ट्रेड गर्ने होइन, 32को लागि चाहिँ हेरेर पहिले त्यो कुरा ट्रेड गर्ने। त्यो टाइम फ्रेममा 2 तारिक हुँदै भयो भने 2 तारिकभित्र कट्नुपर्छ, 2देखि 3, 4, 5 तारिक गयो भने चाहिँ तपाईँको फेरि 39 फेल हुन्छ, त्यति भन्न चाहन्छु। किनभने अप्सन दुईवटा हुन्छ यसमा, फेल एन्ड पास, 100 100 हुँदैन टेक्निकलमा। अघि मैले टर्नओभर भन्ने कुराहरू टेक्निकल होइन, साथीले टेक्निकल टेक्निकल भन्नुहुन्थ्यो, टर्नओभर कुराहरू not technical, that is a mathematical. Technical, mathematical र फन्डामेन्टल, हामी तपाईँहरू दुईवटा मात्रै गर्नुहुन्छ, टेक्निकल फन्डामेन्टल। म चाहिँ म्याथमेटिकल पनि कुरा गर्छु, तर सम टाइम ओन्ली। म्याथमेटिकल भनेको तपाईँलाई एक्सलमा गर्नुपर्ने हुन्छ। त म्याथमेटिकल्ली मैले तपाईँलाई चाहिँ टर्नओभर कुराहरू राखेको। आज मैले 3-4 टर्नओभर दिएको, सबै अचिभमेन्ट भएको छ, सबै साथीहरूले त वाह गर्नु भएको छैन, तर मलाई मेरो एक्सलले वाह भनिदिएको छ, त्यति भए मलाई पुग्छ। हजुर, अगाडि बढ्नुहोस् होला।
विनोद सर।
हजुर,
ए तपाईँलाई मैले एउटा फन्डामेन्टल क्वेसन सोध्न खोजेँ, अब मिल्छ नि के छ यो एनपिएल को बारे हो।
म फन्डामेन्टलमा अलिक कम नलेज राख्छु, पोलिटिकमा र टेक्निकलमा चाहिँ अलिक बढी राख्छु है त। ल सोध्नुहोस्, त्यही पनि कम राख्छु, नराख्ने त होइन, कम।
यो होइन, यो सिम्पल नै छ। यो के अरे फन्डामेन्टल चाहिँ यो 5% भन्दा बढी एनपिएल भयो भने चाहिँ बोनस बाँड्न नपाउने भन्ने कुरा थियो नि एकपटक। के त्यो खारेज भएको अचेल खारेज भएको हो कि बिएफआइजीलाई मात्र हो त्यो, के हो खास बिर्सिसकेँ मैले।
त्यो रुलहरू अब त्यहाँसम्म 5% भन्दा बढी छ भने चाहिँ पाइँदैन भन्ने कुरा राष्ट्र ब्याङ्कको एउटा चाहिँ ब्यारियर छ भन्ने कुरा छ। अब खारेज भएको भन्ने कुरा पनि आएको चाहिँ छैन होइन, त्यो आएको छैन लाग्छ मलाई, मैले कहीँ पढाएको छैन, अब कतै केही छ भने थाहा छैन, या कुनै आउने वाला छ भित्री कुरा छ भने चाहिँ कुरा हो, अहिलेसम्म मलाई थाहा छैन यसको बारेमा।
त्यो
तर त्यो चाहिँ 5% भन्दा बढी
बिएफआइजीलाई मात्र थियो कि अरूलाई पनि हो त्यो रुल?
स्पेसली बिएफआईलाई हो, र तपाईँको चाहिँ माइक्रो फाइनेन्समा चाहिँ तपाईँको बेग्लै छ, 15%को क्या ऊ छ, त्योभन्दा बढी दिन पाइँदैन। दिन्छ भने चाहिँ त्यसको रिजर्भहरू छुट्याएको छ उसले, कति कति पर्सेन्ट छुट्याएको छ, त्यस अनुसारले पुरा गर्छ भने चाहिँ माइक्रो फाइनेन्सले पनि जति पनि दिन पाउँछ भने उसको छ लेभलहरू दिने बढाउन सक्छ, तर ती रिजर्भहरू चाहिँ छुट्याउनु पर्छ। विभिन्न 3-4वटा रिजर्भहरू छन्, त्यो छुट्याएपछि माइक्रो फाइनेन्सले चाहिँ तपाईँलाई आफ्नो पनि 15%भन्दा माथि दिन पाउँछ, तर रिजर्भ चाहिँ छुट्याउन सकेको छैन भने चाहिँ 15%भन्दा बढी पाउँदैन माइक्रो फाइनेन्सको।
माइक्रोमा चाहिँ एनपिएल 5% भन्दा बढी भयो भने पनि बोनस बाँड्न पाउने हो?
त्यो चाहिँ क्षमता राख्छ भने पाउनु त पर्ने हो जस्तो लाग्छ, दिन सक्छ भने। त्यसको लागि चाहिँ रुल लागेको थाहा छैन। 15% चाहिँ एउटा चाहिँ लागेको छ है, त्यो चाहिँ
त्यो 15% त छँदैछ, त्यो पहिला 5% थियो, अचेल के छ है?
मलाई लाग्छ दिन सक्छ लाग्छ। एनपिएल इभन 10, 12, 5 जति छ, तर उसले चाहिँ रिजर्भ चाहिँ आफ्नो क्षमता राख्छ, डिपिएस छ भने उसको चाहिँ दिन सक्छ लाग्छ मलाई चाहिँ है। त्यो चाहिँ माइक्रो फाइनेन्सको अब यो चाहिँ फ्याक्ट चाहिँ होइन, मैले अन्दाज मात्रै भनेको, त्यसमा चाहिँ लागु नहोला ब्याङ्क जस्तो। ब्याङ्क त ऊ हो नि त, ब्याकबोन हो नि त, ब्याङ्क त कन्ट्रीकै ब्याकबोन हो नि त, ब्याङ्क त
ओके।
सर, मैले एउटा त्यो हेडिङको बारेमा बुझ्नु खोजेको
कन्ट्रीकै ब्याकबोन हो नि त ब्याङ्क। त्यसलाई त एकदमै नीति नियममा
हे राम।
विनोद सरको एनालाइसिस एकदम मन पर्यो मलाई होइन।
गर्नुपर्छ।
यस्तो खालको मान्छे हुनुपर्छ एक दुईजना, टक्क अलिकति मोटिभेसन दिने, अलिकति उ गर्ने खालको।
आवाज अलिक आएन साथी सर,
त्यो अघिको त्यो डक्टर
माइक।
विनोद सर, मैले हिजो 26 गते भित्र, भदौ 26 गते भित्र 3200 क्रस गर्छु भनेर हिजो पोस्ट हालेको थिएँ।
बन्डु
आज त युट्युबमा 25 गते भित्र गर्छ भन्छ त यार।
हजुर
डक्टर बन्डु सन्डु जस्ता झम्पटहरू ठिक हुन्छ।
ठिक छ। अब 25 गते भित्र भनेको अझै यो सर्ट भएको छ, अझै छोटो पनि देखिएको छ। त्यो भनेको त ढिलोमा त्यो हो होइन, ढिलोमा त्यो हो। जुन 25 गते भनेर लाग्छ मलाई सेप्टेम्बर 10 तारिक हुनुपर्छ। मैले 11 तारिकको ल्याएको थिएँ, 26 गते, त्यस्तै चाहिँ 25 26 छ। कहीँ कहीँ 20 तारिक पनि देखाउँछ, त्यो 20 तारिक पनि 3200 देखाउँछ, कहीँ कहीँ 10 तारिक देखाउँछ भने त्यो 20 22तिर पनि 39 पनि हुन्छ क्या, अगाडि त ब्रेकआउट गर्यो भने। सो मार्केटमा मोमेन्टम एकदम स्ट्रङ छ। तपाईँलाई एउटा नलेज दिन्छु, 3200 कसरी कट्छ भनेर म तपाईँलाई नलेज दिन्छु, त्यो नलेज दिनुहोस्। म तपाईँलाई इलेट वेब साथीहरूले कुरा थाहा छ होला, ल्याउनु भएको छैन, आज खोलिदिन्छु तपाईँलाई कुरो कसरी बजारमा कसरी हुन्छ भन्ने कुराहरू तपाईँलाई म खोलिदिन्छु। मैले मन्थली चार्ट लगाएँ, टाइमले थाहा हुन्छ कि यो ब्रेकआउट गर्छ गर्दैन प्रिभियसली भन्ने कुराहरू। 3226 8 9 जुन छ, जहाँबाट मार्केट झऱ्यो र एउटा सपोर्ट ल्याएको छ एबिसी गरेर, एबिसी भनेको तपाईँलाई यो 1817को एबिसी है, यो 17 कि 15को, त्यहाँसम्म जति यसले टाइम लियो नि त्यो टाइम जोड्नुहोस्। त्यो टाइम जोड्नुहुन्छ भने मैले मन्थली चार्टबाट टाइम जोड्छु, सुन्दै गर्नु होला, यो नयाँ नलेज हो तपाईँहरूलाई म दिन्छु, कतिलाई थाहा हुन्छ बताउँदैनन् क्या, म त अब सानो लगानीकर्ताहरूलाई भनेर म त गरिदिन्छु, ठुलाले पनि चान्स लिइहाल्छन्। त्यो हेर्दाखेरि तपाईँलाई चार्ट अलि ह्याङ भयो। टाइम हेर्नुहुन्छ भने 8222 दिन तपाईँलाई लिया छ, जुन मार्केट तपाईँलाई आएको छ 32बाट झरेर तपाईँलाई आएको छ 1830को, ल 1830 होइन 16 17 समथिङ, ल त्यहाँसम्म एबिसी पुरा गरेको छ फलमा, वेभ 4 है, यो चाहिँ इलेक्ट्रोको हिसाबले जान्छु म। अब यसलाई यो ब्रेकआउट गर्छ गर्दैन भनेर हेर्दाखेरि चाहिँ 3206लाई हेर्नु छ भने अब त्यहाँबाट चाहिँ मार्केट कति दिनमा चाहिँ अगाडि चढ्दैछ त हेर्नुहोस् त, कति दिन लाग्यो त्यसलाई भने चाहिँ आजसम्म 2774 दिन मात्र लाग्यो। उहाँ छ 8222, 8002, ए 822 रहेछ, 822 दिन लाग्यो फलमा, राइजमा लाग्यो 274 दिन भनेपछि राइजमा स्पिड छ। 3264, 3226 पुग्नलाई तपाईँको अब सर्ट टाइम छ। अब अलिकति गर्ने हो भने त्यहाँसम्म लगी त पलाउन कति दिन लाग्छ भनेपछि 450 दिन भन्छ हिसाबले, तर त्यो नगरौँ। यहाँ 274 त्यो त रङ देखाउँछ, तर यहाँ जुन आएको छ 274 दिन भनेपछि धेरै सर्ट टाइम माथि गएको छ भनेपछि यसले फलभन्दा राइजको टाइम सर्ट लिन्छ, छोटो लिन्छ या त्यति दिन लिन्छ, दुईटा कुरा छ। सेम डेज लिन्छ या त्योभन्दा छिटै त्यहाँ पुग्ने देखिन्छ भने त्यसले ब्रेकआउट गर्ने सम्भावना हुन्छ। र त्यसको मोमेन्टले चाहिँ के छ, त्यो वेब फोर चाहिँ एड्रेस भयो, सेटल भयो र वेब फाइभको लागि यात्रा गर्छ भने चाहिँ त्यो तल आउँदैन, माथि जान्छ भन्ने हुन्छ। टाइम फ्रेम त हरेकमा तपाईँ जानुहोस्, स्टकमा जानुहोस्, फलमा र राइजमा, फलमा टाइम बढी लियो, राइजमा कम लियो र ब्रेकआउट गर्छ भने त्यो अगाडि जान्छ। र यसले 274 दिन लागेको छ र अब 822 दिन 274 भनेको 25देखि 30% जति तपाईँको डेजमा चाहिँ तपाईँलाई फलको 30% डेज पनि छैन कि क्या समथिङ, 2 चौको 8, 24, लगभग 30% समथिङ लाग्नुहोस्, त्यति पर्सेन्ट डेजमै तपाईँको चाहिँ के छ भने यसले मार्केट राइज गरेको छ र ब्रेकआउट गर्ने नै सम्भावना प्रबल छ, किन सर्ट टाइममा यसले जाँदैछ, त्यो लङ टाइम लाग्यो, सर्ट टाइम चाहिँ ब्रेकआउट गर्छ, किन यसमा मोमेन्टम छ। यसमा भन्दाखेरि कि मोमेन्टम छ, यसमा एकदम मोमेन्टम छ, मोमेन्ट भेरी हाई छ, रकेट सिपमा गइरहेछ भन्ने बुझिन्छ र यो चाहिँ ब्रेकआउट गर्ने सम्भावना एकदम प्रबल छ। र यो ब्रेकआउट गर्छ भने 3226 यो ओके छ र वेब 4 पनि डिक्लेयर हुन्छ, त्यसपछि वेब 5 को यात्रा गर्छ, वेब 3 पनि सस्टेन भइसक्यो भने त्यो पनि डिक्लेयर हुन्छ, 4 पनि डिक्लेयर हुन्छ, 5 को लागि जान्छ भन्ने हुन्छ इलेक्ट्रिकको हिसाबले। सो हामी टाइम एकदमै सर्ट टाइम पुगेको छौँ र सर्ट टाइमभित्र यसले चाहिँ मार्केट ब्रेकआउट गर्ने सम्भावना प्रबल छ। र यसमा यति हो कि घट्दा बढ्दा बेच्ने, घट्दा किन्ने, यही मौका, यही साइकोलोजी लिएर चाहिँ बजारमा गर्न सकियो भने यही मोमेन्टमा अलिक सर्ट टाइममा कति बढी पैसा कमाइन्छ कि भन्ने हिसाबले चाहिँ सेल एन्ड बाई गर्ने हो भन्ने छ। तपाईँ कुनै पनि स्टक हेर्नुहोस्, फलिङ टाइम बढीभन्दा राइजिङ टाइममा थोर समयमा ब्रेकआउट गरेको हुनुपर्छ, हुन्छ नै। हेर्नुहोस्, मलाई थाहा छैन क्या क्या स्टक हो, तपाईँ यो सिद्धान्त हो, तपाईँ लानुहोस् जानुहोस् हेर्नुहोस्, तर वेबहरू पत्ता लगाउन सक्नु पर्यो। ल, एउटा स्पेसल ट्रिक दिएको तपाईँलाई मैले, यो ट्रिक एउटा पन्जाबीसँग मैले थाहा पाएको मैले होइन, बडा गजब लाग्यो। विभिन्न पछाडिका डाटाहरू नै हेर्नु होला। त्यो डेमा जानुहोस्, विकलीमा जानुहोस्, मन्थलीमा जानुहोस्, कुनै पनि टाइम फ्रेममा जानुहोस्, यो स्पेसली वेबमा काम लाग्छ, इलियट वेबमा। यो हेरेपछि मलाई अलिकति इलियट वेबमा अलिकति मलाई चासो चाहिँ बढ्यो है। पहिला पहिला 1 2 3 4 5 करेक्सन जिगजाग वाटएभर भन्थ्यो र यो दिमाग खराब हुन्थ्यो। यसमा चाहिँ टाइम फ्रेम, जब मैले टाइमको एनालाइसिस गर्न थालेँ नि, यो टाइम फ्रेम जोड्दाखेरि अलिकति मेरो इलियट वेबतिर अब चाहिँ अलिकति चासो दिनुपर्छ कि भन्ने मलाई अलिकति प्लस पोइन्ट भएको छ। जुन मैले छोडेको थिएँ यसलाई अलिकति अब ठाउँमा ल्याउनु पर्ने लागेको छ, तर त्यसमा चाहिँ टाइम जोड्नुपर्छ। मैले टाइम नजोडी चाहिँ हुँदैन, टाइम नजोडी गऱ्यो भने चाहिँ then फेरि ब्याक हुन्छ यो मेरो लागि। टाइम जोड्यो भने चाहिँ then यसमा चाहिँ यसको एनालाइज चल्दै गर्छ, मोमेन्टम छ भन्ने बुझ्नु पर्यो। त्यही हो, अब के भन्ने, अब
विनोद सर, अब यो 3200 तोड्नलाई कति दिन बाँकी रहने भयो त?
32 डे तोड्नलाई मैले भने टाइम करेक्सन अब मार्केटले कसरी लिँदैछ। अब एउटा मैले 1 देखि 2 तारिकको 3200 छ भने एउटा 10 देखि 11 को छ, यी दुईटा कुरा छन् स्पेसली। अब यो अगाडि र यो भित्र होइन, यो टाइमतिर विकलीमा चाहिँ एउटा विकली हेरेको, विकलीमा मैले ठिक पारेको छु। त्यो विकलीको हिसाबले हेर्ने हो भने तपाईँ ट्याक्कै त्यो डेटै देखाएको छ मलाई। Let me check है, नेप्से विकलीको चाहिँ मैले हेर्दाखेरि टक्क देखाएको छ यार,
हे राम मुझे पकेटमार आर्मी से बचाओ के भन्यो।
विकली पनि छ, विकलीमा मेरो देखाएको छ सेप्टेम्बर 1 तारिकमा देखाएको छ। विकलीबाट हेर्दाखेरि सेप्टेम्बर 1 तारिक चाहिँ 3200 पुग्ने। र अब डेज कति रह्यो सोध्नुहोस् न, आज 20 तारिक, भोलि खुल्छ 21, अनि कतिको महिना छ अहिले, कतिको महिना छ खोइ भुल्नु त यार, what ever होइन, अब 30को महिना छ कि अब के छ, अब 31को महिना छ भनेपछि विभिन्न छुट्टी छुट्टी काट्नुहोस् कति छ अब यहाँ जोड्नु। अब ट्रेडिङ डेज भनेको बिचमा छुट्टी छैन भने है, 1 2 यो छुट्टी भएको, 3 4 5 6 7 यो छुट्टी भएको 8 दिन रहेछ। 8 दिनमा हामीले 250 एक्सपेक्ट गर्नुपर्छ। तर यो पुगेन भने फेरि हामीले 10 देखि 11 तारिक एक्सपेक्ट गर्नुपर्छ। त्यो त्यहाँ नपुग्दा 11 तारिक एक्सपेक्ट गर्दाखेरि अब 39को कहानी फिलहाल त्यो डेटमा क्यान्सल हुन्छ है, फेरि क्यान्सल हुन्छ।
अब यस्तो पनि त छ सर, यस्तो स्पिडमा
तर 1 तारिकतिर पुग्यो भने चाहिँ क्यान्सल हुन्छ।
विनोदजी नमस्ते।
सुन्नु न दिनु सर, अब यस्तो स्पिडमा बढिरहेछ होइन, यस्तो स्पिडमा बढिरहेछ भने त मान्छेले त प्रफिट बुकिङ पनि गरिरहेको हुन्छ, अनि यही स्पिडमा जान्छ भन्ने त हुँदैन नि त। करेक्सन त आउनै पर्ने होला, यो त मार्केटको गहना नै हो, करेक्सन आउने जाने भन्ने कुरा।
तर करेक्सन आउँछ त, करेक्सन आउँछ त।
करेक्सन
सुन्नुहोस् एउटा कुरो बसेर
अनि करेक्सन आएर साइडवेज पनि त बस्न सक्छ नि त सर, होइन र?
हुनुहुनेछ।
जस्तो करेक्सन आयो भने त साइडवेज बस्यो भने त 2-4 महिना पनि त लम्बिन सक्छ।
सुन्नुहोस् म भन्छु, करेक्सन छ कि अहिले तपाईँलाई अस्ति भन्नुभएको थियो बस्याल सरले इलेक्ट्रोमा हामी वेब 4 झरेर वेब 5मा जाँदैछौँ भनेर है। तर उहाँले 2950देखि झर्ने सम्भावना भन्नुभएको थियो। एकचोटि करेक्सन पनि अस्ति आयो।
सर,
2950मा करेक्सन आउनु भन्नु थाहा छ? बिग फल हो, बिग फल, सानो फल होइन त्यो।
करेक्सन आयो भने कहाँसम्म झर्ने, करेक्सन आयो भने कहाँसम्म झर्ने देख्नुहुन्छ विनोद सर?
करेक्सन आयो भने एउटा स्ट्रङ भनौँ होइन, स्ट्रङ एउटा मजबुत पोइन्ट भनेको मैले चाहिँ यसलाई 2859मा ल्याएको छु स्ट्रङ चाहिँ। त्योभन्दा फल आयो भने चाहिँ फेरि 2500तिरको यात्रा गर्छ, 2550 30 होला, 2500 लिनुहोस् न होइन, 100 पोइन्टको यताउति केही छैन गर्छ। तर फुल्ली मार्केट झर्दैन। यो ठाउँमा झर्नु भनेको नि मार्केट बिग फल हो, किनभने मार्केट ट्रङ्केट हुन्छ क्या। वेब 5मा ट्रङ्केट हुनु भनेको तपाईँलाई एबिसी झर्नु हो। त्यहाँ वेब 5 पुरा गर्छ अनि एबिसी डाउन भने चाहिँ कति हुन्छ तपाईँले जस्तै कोही साथीहरू इलेक्ट हेर्दै हुन्छ भने एबिसीको फल कति खन्खाएर हुन्छ, त्यो ट्रङ्केट हुन्छ। जब ट्रङ्केट हुन्छ मार्केट तपाईँलाई चाहिँ बिग फल हुन्छ। त्यो ट्रङ्केट हुन पाउनु हुँदैन मार्केट। अहिले ट्रङ्केट भयो कि मार्केट तपाईँ खरानीतिर जान्छ मार्केट। त्यसैले 3200लाई चुम्नु या 3200 कट्नु, 3200 पुग्नु पनि एक प्रकारको वेब 5 हो र 3200 कट्नु पनि वेब 5 हो। 3200ले अब तपाईँलाई कति चाहिँ फिबोनाचीको रूपमा लिन्छ, 1.27, 1.38, 1.5, 1.618 कति लिन्छ। त्यो कुरा एकै स्टेप छ, त्यो कुराहरू अब सिनारियो सेन्टिमेन्ट हेर्दै जानुपर्छ। तर ट्रङ्केट चाहिँ हुँदैन भन्ने छ मलाई। ट्रङ्केट हुनु भनेको तपाईँलाई नहुने होइन, हुनु भनेको बिग फल हो। फेरि ट्रङ्केटमा ट्रङ्केट भयो, वेब 5 क्लियर भयो अनि एबिसी भयो, खतरनाक खतरनाक फल। त वेब 3 एउटा साइकल हुन्छ यिनीहरूको साइकलमा तपाईँको इन्टरमिडिएट साइकल र प्राइमेरी साइकल, प्राइमेरी साइकलभित्रको इन्टरमिडिएट साइकलको चाहिँ वेब 5को लागि चल्दैछ। अस्ति वेब 5 फल झरो तपाईँलाई, त्यसपछि 5 चल्दैछ र 5 वेब 3को 5 चल्ने भनेको तपाईँलाई अब यहाँबाट झराउने बिग फल, 3बाट झराउने पछि फल अलिक कम पनि गणना गर्न सकिन्छ, 0.382सम्म गणना गर्न सकिन्छ। तर 3सम्म 3200 नै करेक्ट गरेर चाहिँ फल भयो भने त्योभन्दा माथि चढेर गराउने पनि 0.382देखि लिएर 0.5सम्म सकिन्छ। उस्तो परे तपाईँलाई त प्राइमेरी साइकलको जुन मन्थलीमा हेर्छौँ हामीले, मन्थलीमा हेर्छौँ प्राइमेरी साइकलको तपाईँलाई वेब यसो कहाँ छ वेब 1 लगभग लगभग तपाईँलाई त 1800 कहाँ त्यो तले हो क्या, त्यहाँसम्मको एउटा छ नि, अब हेर्ने हो भने त होइन।
अनि विनोद सर,
यहाँ 1163सम्म छ नि यसको वेब 1 त, प्राइमेरी साइकलको वेब 1 हेर्ने हो भने त त्यहाँसम्म फल गर्न पाउँछ। त्यो चाहिँ वेब 2 भन्छ नि प्राइमेरी साइकल।
सुन्नु न, एउटा कुरा के विनोद सर, मलाई सानो कन्फ्युजन। अब टेक्निकल एनालाइसिस गर्ने सरहरूले चाहिँ यो डो थ्योरी छ नि हाम्रो, डो थ्योरीको चाहिँ
दाउ फेरि।
हायर हाई हायर लोको कुरा के सर, त्यो हायर हाई हायर लो भन्ने कुरा चाहिँ इलियट वेभमा चाहिँ इन्टेन्सिभ हुन्छ, त्यो मात्रै हेरे पनि पुग्छ, इलियट वेभ हेर्नु पर्दैन भन्ने कुरालाई चाहिँ के भन्नुहुन्छ सर?
होइन, इलियट वेभ पनि एउटा part of the technical analysis, अनि हायर हाई पनि त्यसैभित्र दाउै पर्ने हुन्छ र प्राइस एक्सनका कुराहरू भए यी सबै एउटा पार्ट अफ the analysis हो, विभिन्न एउटा एनालिस्टहरूले चाहिँ गरेका हुन् होइन।
अब ज्ञानको पनि बेग्लै छ, डब्लुडी ज्ञानले गरेको बेग्लै छ, इलेटको बेग्लै छ, फिबोनाचीका कुराहरू बेग्लै छन्। यिनीहरू आफ्नो सेक्टरमा आफ्नो माने क्याटेगोरीका मान्छेहरू आफ्नो तर्फले गरेका छन्। सबैको मकसद उही हो, सबैले भगवान खोज्छ नि, कोही अल्लाह, कोही हिन्दू, कोही बुद्ध, कोही चाहिँ क्रिस्चियन, तर what is this, भगवान एउटै हो, बाटो एउटै हो, ठाउँ एउटै, त्यही हो प्रकार यसको पनि त्यही हो। हेर्ने म्याथमेटिकल हो यसको सबै यिनीहरूको क्यालकुलेसन भन्ने सिद्धान्त पनि यिनले गर्ने काम भनेको सबै म्याथमेटिकली हो। म्याथमेटिकल तपाईँको अब हामी अल्जेब्रा गरौँ, अङ्कगणित गरौँ, चाहिँ अप्सनल गरौँ, जुन नि गरौँ, त्यसको हिसाब तपाईँको के छ भने आन्सर एउटै आउँछ अन्तिममा। म्याथमेटिकको तपाईँ दुनियाँ घुम्नुहोस्, आन्सर एक हुन्छ, त्यही हो।
अनि यस्तो के
त्यसैले हायर I हेर्दा फिबोनाची नहेर्ने भन्ने कुरा पनि के फरक पर्दैन, तर सबैलाई मिश्रण गरेर हेर्दाखेरि एनालाइसलाई के छ भने सबैतिर एउटा साइकलबाट हेरिन्छ क्या, कहाँ के छ भन्ने दाउ कुनले कता ठेलिएछ भन्ने कुरा हेर्ने हो क्या, एउटै हेर्नु पनि हुँदैन, सबैतिर हेर्ने अनि
विनोद सर,
विनोद सर सुन्नु न, यो
त्यसपछि कुन प्याटर्नमा जाँदैछ मार्केट।
विनोद सर, एउटा कुरा के जस्तो अब एउटा कुरा है सर,
डो थ्योरी राम्रोसँग, डो थ्योरी चाहिँ, डो थ्योरी राम्रोसँग बुझेको मान्छेलाई।
विनोद सर सुन्नु न, जस्तो अब हजुरको चाहिँ विष्णु सरको इलेक्ट्रोको म्याथमेटिक्स तपाईँले अब ठिक छ भन्नुहुन्छ भने विष्णु सरको चाहिँ यो 2024को चाहिँ तपाईँको लास्टमा चाहिँ 6000 क्रस गर्छ भन्नुहुन्थ्यो होइन? अब हजुरकोले चाहिँ यो 2024को लास्टमा इलिटोपले कतिसम्म क्रस गर्छ ल त्यो भन्नुहोस् त सर एकचोटि।
होइन, उहाँको एउटा भिडियो त मैले हेरिनँ, भिडियोको एउटा स्क्रिनसट जस्तो देखेको थिएँ मैले, 6000 2024सम्म गर्छ भनौँ मान्छे हाँस्छन् भनेर लाग्छ होइन, एउटा भिडियो के हो?
नै उहाँको इलेक्ट्रोले चाहिँ त्यति देखाएको थियो, म्याथमेटिक्स तपाईँले रङ हुन्न भन्नुभयो होइन?
हो
तपाईँले पनि त्यही इलिटोप क्यालकुलेट गर्नुभएको छ, ल तपाईँले दिनु न त ल 2024को सम्मको लास्टको डाटा दिनु त ल।
होइन, म्याथमेटिक रङ हुँदैन, तर म्याथमेटिक गर्ने व्यक्ति रङ हुन सक्छ, पोटेन्सियल हुन सक्छ, सम्भावना हुन सक्छ। म्याथमेटिक रङ हुँदैन, तर उहाँले म्याथमेटिक गर्नुभयो यसको मतलब उहाँले सही गर्नुभयो भन्ने पनि होइन, होइन। अब मैले उहाँको कुरो काट्नु त एउटा चाहिँ अब उहाँ एजेन्ट पनि हुनुहुन्छ र उहाँ हामी मभन्दा पुरानो पनि हुनुहुन्छ होइन, त्यो काट्नु चाहिँ होइन, तर कमेन्ट्स गर्न सकिन्छ कि 6000 2000 डिसेम्बर 24सम्म चाहिँ पुग्दैन, डिसेम्बरसम्म चाहिँ पुग्दैन, 6000 पुग्दैन, त्यो म देख्दिनँ।
अनि विनोद सर, विनोद सर नमस्कार।
5200सम्म देख्छु म, 5200सम्म देख्छु पुग्यो भने होइन, तर 6000 चाहिँ पुग्दैन।
विनोद सर,
हजुर
हेलो।
5200सम्म गयो त राम्रै भयो त सर, 6000 भन्नु र 5200 पुग्नु भन्नु त राम्रै भएको।
होइन, 6000 पुग्दैन। अब 6000 र 52 800को फरक छ यार। अब उहाँले चाहिँ 25,000को रिलेटेड बनाइदिनु भएको थियो, मैले उहाँलाई कमेन्ट्स पनि गरेको थिएँ।
अब 800 होइन, तपाईँको 2-3 वर्ष अगाडि गरेको अनुमानमा 400-500 तलमाथि भन्ने कुरो त भइहाल्छ नि सर।
होइन ठिक छ, मैले उहाँले 25,000को एकचोटि खिच्नु भएको थियो, मैले धेरै अगाडि हामी सीमा सरसँग थियौँ, मैले उहाँलाई भारी प्रतिक्रिया गरेको थिएँ यसभित्र, तपाईँ 25,000 तान्नुभयो सर, यो तनाइ त सर म त 1 लाख तानिदिन्छु भने मैले। किन वेब थ्रीमा तानेको ताने गर्नुहुन्छ तपाईँ? वेब थ्रीलाई जति ताने पनि भइगयो नि यार, जति ताने नै हुन्छ वेब थ्रीलाई, त्यसको अन्त्य नै नहुँदैन क्या। अनि उहाँले 25,000सम्म क्षमता राखेर तान्नुभयो। सो एउटा एनिवे बुलिस हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यति चाहिँ एउटा राम्रो पक्ष हो। हामीलाई बुलिसै चाहिएको थियो होइन, घट्दो मार्केटमा बढोस् भन्ने चाहिँ त्यो चाहिँ एउटा राम्रो पक्ष हो। तर 25,000 पुग्नु चाहिँ तान्नु भएको थियो, फेसबुकमा हाल्नु भएको थियो, त्यो कुरो गरेको थिएँ। अनि त्यो कुरालाई हाम्रो डक्टर साहब एकजना हुन्छ नि, त्यो एउटा ख्याति डक्टर साहब सुरुमा के हो नाम कस्तो उहाँले पनि समर्थन गर्नुभएको थियो मलाई होइन। 25,000 त्यस्तो हुँदैन मार्केट, हामीले पनि 3200 प्रेडिक्सन गर्ने, 3200 कट्टा कट्न आँटो भयो भने चाहिँ कहाँसम्म पुग्छ त भनेर एक त्योभन्दा एक स्टेप माथि गर्ने क्या। अहिले नै 6,000को, अहिले नै 10,000को, अहिले 20,000 गर्ने होइन, 3200 कटेपछिको अर्को स्टेप के हुन्छ ल, अर्को एउटा बेस लाइन के बस्छ त, त्यो बेससम्म हामीले मात्रै गर्ने, त्योभन्दा बढी डबल ट्रिपल चौबल बेस बन्ला त ठिक छ, it's okay. तर यो बेस कटेपछि 3226को बेस एउटा छ, त्यो बेस कटेपछि नेक्स्ट बेस कहाँसम्म हुन्छ त, त्यहाँसम्मको एउटा नियर बाईको प्रोटेक्सन गर्ने हो क्या। एक्चुअली यसलाई यसले भन्छु म चाहिँ, लङ्काको गरेर चाहिँ म चाहिँ एकदम ब्रिलियन्ट मान्छे हो, चाहिँ भविष्य 25,000, अरे यार तैँले बाँच्छु बाँच्दिनँ हामी नै थाहा छैन यार, त्यो सुनाउने मान्छे पनि बाँच्छ बाँच्दैन, हामी पनि बाँच्छ बाँच्दैनौँ, त्यो हुन्छ नि त। मैले 25,000 त खै कति सालसम्म देखाएको थिएँ, 54 सालसम्म देखाएको थिएँ सायद, म 2054 कि 55 सालसम्म, सन् 25-30 वर्ष लाग्थ्यो अझै। प्रेडिक्सन धेरै नगर्ने, ठिक्क गर्ने, जहाँसम्म हामीलाई प्रफिट बुक गरेर एक प्रकारको सेटिस्फाई हुन्छौँ र जहाँसम्म करेक्सन लिएपछि या पुग्यो भने हामी त्यहाँबाट फेरि एउटा अर्को चाहिँ के भन्छ, अर्को एउटा रणनीति बनाउँछौँ। अब 25,000 6,000को देखाएर या 6,000 पुग्छ भन्ने अनि उहाँहरू चाहिँ 5200 5300 कता कता चाहिँ सेलिङ हानिदिने। तपाईँ हामी गएनौँ पैसाको लागि सर्ट खोल्ने र कट्टो खोल्ने काम गर्छन् ठुला मान्छेहरू होइन।
मलाई आश्चर्य लाग्छ, यिनीहरू मर्छन् त एक दिन त यार, म त छक्क पर्छु, यिनीहरू मर्छन्। कोही सांसदमा लुगा खोल्छन्, ती व्यक्तिले एक दिन त कटुनी खोल्दैन भन्छु म चाहिँ। सो मर्छन् क्या यिनीहरू, पैसाको लागि यति हरामी चाहिँ हुनु हुँदैन क्या जिन्दगीमा। कोही पनि व्यक्तिहरू ठिक्क गरौँ न यार, अर्थतन्त्रलाई ब्यालेन्स राख्न चाहन्छ सरकारले, त्यसैमा सेयर मार्केटमा ब्यालेन्स रहोस्, सबैको हातमा पैसा पुगोस्, खेलियोस्, साइक्लिङ होस्, भरिभराओ, सबै चलोस्, मेरो पैसा तपाईँको हातमा, त्यो पैसा मेरो हातमा, साइक्लिङ हुनु पर्यो क्या। त्यो खालको अर्थतन्त्र चलोस् न। त्यो कुरा लङ्का देखाएर अनि आफू चाहिँ बिचमा भागेर चाहिँ आफू चाहिँ त्यस्तो एकलौटी गर्नु हुँदैन क्या। यसरी मार्केटमा धेरै मान्छेहरू सानो लगानी खरानी हुन्छ, स्वार्थी हुँदैन, ठिक्क स्वार्थी हुने हुन्छ, ठिक छ, तपाईँ पनि खानुहोस्, म पनि खान्छु। यसमा कस्तो हुन्छ, एउटा के छ भने अब कसलाई भनौँ जोडौँ म पोलिटिक्समा, कुलमान घिसिङको कुरा जोडौँ न होइन, इक्जाम्पल रमेश खरेलले कति 19 करोड कि कति करोड, 1 करोड कि 19 कति खाएर चाहिँ मुद्दा हालेका छन्। तर यार देशलाई यत्रो दिएको छ, खाए त खाए नि, मेरो भनाइ क्या, खाए त खाए, 50 करोड खाए पनि खायो भने खाए क्या, एउटा र छ भने एउटा इक्जाम्पल, विरोध गर्नु हुँदैन। भने किन खाए त खाए, उसले दिएका छन् नि त, हामीलाई दिनु पर्यो नि। एउटा हाकिमले पनि घुस खान्छ भने कर्मचारीलाई पनि दिन्छ क्या उसले, अनि कर्मचारी बोल्दैन क्या। त देशमा नेताले पनि खान्छ भने हामीलाई पनि दियोस् क्या जनतालाई। उसले तलब खान्छ, कहाँबाट अर्को थोक खान्छ भने हामीलाई भरिभरा परोस् क्या, हामी बोल्दैनौँ क्या। कुलमान घिसिङको विरोधमा निस्किने हरेक एक नागरिक नै देशको एउटा चाहिँ दलाल हुन्छ क्या मेरो नजरमा। अरे यत्रो संसारबाट निकालिदिएको छ यार बिजुलीबाट, वाह गजब छ। उहाँको विरोधमा त एकजना भोटमा उठ्नुभयो भने पनि उसको विरोधमा उठ्ने व्यक्ति पनि यो देशको गद्दार हो भन्छ। यदि उहाँ कहीँ उठ्नुभयो भने नि गद्दार हो। सो कोही खान्छ भने हामीलाई दियोस् क्या, त्यति हो, एकलौटी नलगोस्, जनतालाई दियोस्। हामी सेयर मार्केटमा लर्निङ गर्दा छौँ, हामीलाई दियोस् क्या। ठुला बडाले खान्छन् ठिक छ, कमाउँछन् त हामीलाई पनि दिएर जाओस्, मार्केटलाई ब्यालेन्समा राखोस्, साइक्लिङ गरियोस्। आज तपाईँको हातमा पैसा छ, आज मेरो हातमा छ, भोलि अर्को हात जान्छ, फेरि साइक्लिङ भएर आओस्। एकलौटी चल्ने किसिमको मान्छे झुक्क्याएर चाहिँ आफ्नो मात्र पोर्टफोलियो भर्ने, पेट भर्ने काम चाहिँ नगरौँ कसैले पनि। त्यस्ता व्यक्तिहरू पर बस्नुहोस्, म त पर बस्छु। हेर्नुहोस्, उहाँहरूको कसैको ठुला कुराहरूको कुरै म अगाडि बढ्दिनँ। म त आफ्नो छ त्यही हो, त्यसमा जाँदिनँ। म त थाहा पाइसकेको छ मार्केटको चाल चलन यताउति अलमोस्ट मैले थाहा पाइसकेको छ। जुन बजारमा थाहा पाएका छन् मान्छेहरूले त्यस्ता कुराहरू मैले थाहा पाइसकेको छु, कुनै यसमा डाउटै छैन मलाई। मार्केट भएन पुग्दैन भने पनि झुक्यायो भने झुकियो भन्ने ओके निस्किने पनि छ, ठिक छ। 32 नपुग्ला, 39 नपुग्ला, it's okay, no problem, पुग्न पाउँछ नपुग्न पाउँछ, यसको होइन कि किनभने बिन बादल वर्षा हुन पाउँछ नि, भगवान्लाई थाहा हुँदैन यार कि पानी पर्छ भनेर। बादल चट्ट कालो उज्यालो छ, आकाश छ, बाटो पानी पऱ्यो, बिस्कुन सुकाएको पानी परिन्छ, के गर्ने, कसले भन्छ त्यहाँ मौसम विभागलाई थाहा हुँदैन कि पानी पर्छ भनेर। सो it is अपवाद होइन, अपवाद हो। यस्ता अपवादहरूलाई हामीले चाहिँ आउँछ प्रकृतिमा, ती कुराहरू हेर्नुपर्छ। सेयर मार्केट पनि एउटा प्रकृतिकै एउटा ऊ हो, एउटा भाग हो, त्यसमा पनि अपवादहरू आउँछन्। फ्याक्ट हुँदैन, फ्याक्ट हुँदैन। एउटा म तपाईँलाई जोड्न आँटेको थिएँ मैले, टेक्निकलमा यस्तो हुन्छ उसो हुन्छ यताउता भन्नुहुन्छ भन्थ्यो। एउटा प्रेमानन्द गुरुले के भन्नुभएको थियो भने मान्नुपर्छ, मानेर जानिन्छ कि जानेर जानिन्छ भन्थ्यो क्या। यहाँ चाहिँ मान्नुपर्छ। उसले के भन्यो भने तपाईँ छोराछोरी हुनुहुन्छ, तपाईँको बाउ फल्ना हो, तपाईँलाई थाहा छ भन्यो क्या उसले। मेरो बाउ त्यो हो, कसरी थाहा छ मलाई, म त गर्भमा थिएँ, कसरी थाहा भयो त? आमाले भन्नुभयो कि यो तेरो बाउ हो। हामीले के थाहा छैन, आमाले भन्नुभयो, हामीले विश्वास गऱ्यौँ, यसमा कुनै उपाय छैन। सो गुरुजनले, मान्यजनले, ठुला बडाले भनेको कुराहरूलाई चाहिँ मान्नु पनि पर्छ एक पार्ट। अर्को पार्ट के छ भने जान्नु पनि पर्छ, भने चाहिँ देखेर मात्रै जान्नुपर्छ कि ओके यो मैले भोगेँ अनि ओके यो ठिक छ। सो कति कुरा सेयर मार्केट भनेको मान्ने कुरा हो, सम्भावनाको खेल हो। यसमा फ्याक्ट भन्ने कुरो हुँदैन। सेयर मार्केट खालि सम्भावना सम्भावनाले भरिएको छ, फ्याक्ट भन्ने हुँदैन। यसलाई कसैले फ्याक्टको रूपमा लिन्छ भने त्यो व्यक्तिको एनालाइसमा कमी छ, त्यो व्यक्तिले रङ तरिकाले बुझेको छ। यसलाई मान्ने र सम्भावना कुरा लिएर जाने त्यति हो। सो कसैको पनि बाउ हुन्छ भने त्यो मेरो बाउ भनेको मलाई थाहा हुँदैन, मलाई मम्मीले आमाले भने हुन्छ, अरू कसैले भनेको हुँदैन। त्यो कुरो मान्नुपर्छ। त्यो भनेको गुरुजनले ठुला बडाले भनेको कुराहरू भन्नुपर्छ। त्यसलाई अब आफूले चाहिँ केलाउने मेरो बाउ हो कि होइन, है झुट पो बोल्यो कि, अब that is रङ हुन्छ नि त्यो त। मम्मीले भनेको अब हो कि होइन, मम्मीले पालेको हो कि या गर्भबाट निकालेको हो थाहा छैन। कसैको त पनि हुन्छ नि, कसैले चाहिँ पालेको चाहिँ हुन्छ, के अरे
के हो समीर दाइ?
होइन, ती कुरा पनि हुन्छ, तर भए पनि मान्नुपर्छ मेरो बाबु, उपाय छैन। सो मान्नुपर्छ। त्यो भनेको प्रेमानन्द गुरुले भन्नुभएको मलाई एकदम चित्त पुग्यो।
समीर दाइ,
उहाँको भिडियो हेर्छु।
आर्मी देख्ने बित्तिकै फाल्ने।
कसलाई फ्याल्ने भन्नुहुन्छ? फ्याल्नु किन कसैलाई?
अनि आर्मी देख्ने बित्तिकै फालिहाल्ने।
बदमास गर्छ होइन होइन, कोही व्यक्ति आर्मी, अब एउटा मैले आर्मीको सोचेँ, आर्मी भन्छन् नि, आर्मी थाहा छ के छ? आर्मी भनेको प्रयोगको लागि गरिन्छ क्या। राजा पछाडि हुन्छ, आर्मीले अगाडि बढ्छ, त जा जितेर आएछ कि मरेर आएछ क्या,
अनि त्यही भएर फालिदिएको मरेर आइदियो भनेर।
जित कि आर्मी राजा पछाडि हुन्छ क्या, विचार गर्ने।
अनि कहाँ तल राख्दा त आर्मीलाई?
ठिक छ। त्यसैले क्याम्पेन स्टकहरू कमाउँछन्, नकमाउने होइन, कमाए अस्ति कसले कमाए पनि मैले सुने, कसैले 200 रुपियाँ नाफा गरेर एनएफएसमा भन्छन्, कोही के भन्छन्, it's okay, रङ छैन। तर एनएफएसको 2600 कति हाई दिएको थिएन, आज नभए भोलि जहिले भए पनि त्यो हाई ब्रेक चाहिँ एक दिन एक दिन गर्छ। कुनै पनि स्टकले, स्क्रिप्टले, इन्डेक्सले एक दिन एक दिन गर्छ, तर त्यो समयको खेल हुन्छ, समय कहिले हुन्छ थाहा हुँदैन या हुन्छ, तर एक दिन गर्छ, त्यो समय कहिले हो थाहा छैन त्यो होइन। अब अर्को बुलमा हो कि या ये बुलमा हो कि या के हो, गर्दा गर्छ, त्यो हाई ब्रेक गर्नै पर्छ। त्यो हाई लाने काम तपाईँले मैले गरे हुँदैन, त्यो स्मार्ट मनीले गरे हुन्छ।
राजा, ए राजा, हजुरको त्यो भनाइ त मिल्दैन राजा। किन मिल्दैन भने स्ट्यान्डर्ड चार्टरले अब त्यो 8600 पिक चाहिँ नि ब्रेक गर्यो गरेन, एडिएलले 7800 गर्छ कि गर्दैन, सिआइटीको अस्तिको 6-7 हजार गर्छ कि गर्दैन। अब यस्ता स्क्रिप्टहरू 60% स्क्रिप्ट एउटै बुलको कुरामा, एउटै बुलभित्रको कुरामा हजुरको सन्दर्भ मिल्ला, टाइम फ्रेम त्यस्तै मिल्ला, तर अघिल्लो बुलको प्रसङ्गसँग त त्यो मिल्दैन।
एचडिएल 1000।
तर हजुरले भनेको कुरा मैले बिचमा क्रस गरेँ, त्यो sorry, I'm sorry for that. यो सानो सर्ट टाइम पिरियडको लागि भन्नुभयो होला, त्यो त हजुरको कुरा ठिकै होला, त्यसलाई अलिकति इन्लार्जमेन्ट गरिदिनु होला।
होइन, कोही मान्छेहरू 2600मा 2500मा फसे भनेर लाग्यो होला नि कसैलाई त होइन। एनएफएसमा इक्जाम्पल एससिबी पनि मैले यसो चार्ट हेर्छु, अन के अरे यो अनरेजिस्टर्डमा चार्टमा हेर्छु, कमसेकम 3900 कि 5300 पुगेको छ। यो कट्दैन होइन, कट्छ, तर कहिले कट्छ, कट्छ त्यो कट्छ त कट्छ
ए राजा, 39 अघिल्लो बुलको स्टकको प्राइस, त्यो स्टकको फन्डामेन्टल होइन।
हो, लाग्छ, समय लाग्छ त। हरेक हाईलाई हायर हाई बनाउँछ बनाउँछ क्या, एक दिन एक दिन बनाउँछ, किनभने त्यहाँ मान्छे छन् भन्ने छ क्या, त्यहाँको सेन्टिमेन्ट बनिसकेको छ, त्योसँग मान्छे हेर्न चाहन्छ क्या भन्ने छ क्या। त्यसैले स्मार्ट मनीले एक दिन त्यो दुनियाँ ल्याउन सक्छ।
त्यो विनोद सर त्यस्तो हो भने त त्यो हजुरले भनेको कुरा त मैले त काटिहाल्नु पर्ने आउँछ होइन।
ठिक छ।
त्यो बेला ब्याङ्कको प्राइस मैले तपाईँलाई एकपल्ट सानो सिम्पल भनिदिन्छु, मैले धेरै बेर टाइम लिन्न। ब्याङ्कको प्राइस कुमारी ब्याङ्कको पनि 1200 भन्दा माथि थियो सबैको प्राइस। अब त्यो गर्नको लागि 10,000 12,000 इन्डेक्स आउनुपर्छ, अहिले नआए 3 वर्षपछि आउँछ भन्नु होला। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको जम्मा 20-25 हजार किता भएको बेलामा एनएलआइसी अब जम्मा 80-90 लाख 1 करोड किता भएको बेलाको सन्दर्भ, एडिएल जम्मा 20-40 लाख किता भएको कम्पनीको फन्डामेन्टल्ली स्ट्रङली ग्रोइङ 100-150% प्रत्येक वर्ष डिभिडेन्ड दिने बेलाको त्यो सेचुरेट भए राजा। त्यो हो भने तपाईँले आज लेखेर राख्नुहोस्। अघिल्लो बुलको चाहिँ ब्रेक गर्छ भनेर भन्नुभयो भने हजुर फेल। अब मैले तोकेरै भने त्यो अघिल्लो बुल
मैले अघिल्लो बुल र अहिलेको बुल भन्न खोजेँ होइन, कहिले हो मैले टाइम फ्रेम त्यसमा भनिनँ, अहिले यतातिर म गइनँ पनि टाइम फ्रेम। हामीसँग त 25,000को चार्ट पनि छ नि त विष्णु प्रसाद सरको, त्यो पनि बुझ्नु पर्छ नि त, कसैले बनाएको छ नि त।
त्यो नि छ विनोद सरको त्यो सन्दर्भमा पनि त हामी त धेरै गेन गर्छौँ होइन।
यो त्यही हो
चिलीमे 3500 पुग्ने 10 वर्ष अगाडिको कुरा त्यो चाहिँ त मिल्दैन होला। तर अहिले भनेको त्यो एनएफएस अस्ति 2600 छोएर तल आएको कुरालाई चाहिँ नि त्यो चाहिँ मिल्न सक्छ है। पुरानो त त्यो भन्ने हो भने त तपाईँको
होइन, ठिक छ। भन्न खोजेको मैले कुनै पनि हाईहरूलाई जुन चार्टमा जुन हाम्रो बनाएको छ अहिलेसम्म, त्यसलाई चाहिँ ढिलो चाँडो समयको भाव, समयको खेल हो, पछि कहीँ न कहीँ तोड्छ। त्यो तोड्न त्यो ठाउँमा मान्छेहरू छन् क्या, त्यो ठाउँमा फसेका छन् या त्यसको टाइम मनीहरू होइन, इन्भेस्ट मनी टाइमहरू छ, त्यसले गर्दा मान्छेलाई पोहोर दुखी बनाएको हुन्छ क्या। त्यो दुखी भएपछि त्यहाँ मान्छे त्यो ठाउँमा मान्छे छन् भन्ने स्मार्ट उनले सोचे हुन्छ, सो जान्छ क्या, ग्रोथै हुने हो।
त्यो त
अस्ति हामीसँग 21 अरब 64 करोड थियो, आज हेर्नुहोस् 29 अरब 51 95 करोड भइसक्यो 3 वर्षपछि। सो यस्तोहरू आउँछ, यसलाई सकिँदैन, तर
होइन राजा, त्यो अहिले बुलको त हजुरले अहिले बुलको त भन्न मिल्छ, त्यो पुरानो बुलको
अहिले मिल्दैन, अहिले मिल्दैन, अहिले मैले भने
होइन, अहिलेको बुलको एनएफएस त अब 2600 आउने कुरालाई मिल्छ, तर पुरानो बुलको भन्नुभयो भने त धेरै स्टकको प्राइस माथि छ राजा मेरा बा। स्ट्यान्डर्ड चार्टर किनेको छ।
पुरानो नयाँ भन्न खोजेको होइन मैले, जुन पनि हाई छ त्यो हाईलाई चाहिँ ब्रेकआउट गर्छ भने अब मैले त्यो 2600 फसेको साथीहरू पनि जो हुनुहुन्छ होला, कसैलाई दुखी लागेको छ भने पनि त्यो ढिलो चाँडो हुन्छ।
त्यो त हुन्छ,
अब यही बोलमा हुन्छ कि अर्को बोलमा हुन्छ त्यो चाहिँ मैले भन्दिनँ।
त्यो त हो।
यसमा धेरै मान्छेहरू लागेको छ, कसैलाई दुःख लाग्ला होइन, या कोही खुसी होला, धेरै खुसी भए पनि त्यो राम्रो होइन।
होइन, लाग्दैन लाग्दैन। सुन्नु न, अघिल्लो बुलको हेर्नुभयो भने त यहाँ त कथा त अघिल्लो बुल त्योभन्दा अघिल्लो हेर्नुभयो भने त धेरै पुरानो मान्छेहरू पनि त छ नि त मार्केटमा त। 10 वर्ष 20 वर्ष अगाडिको मान्छे पनि छ नि त। त्यो बेलाको टप प्राइसमा किने रहेछ अनि त्यसको अब बोनस सोनस डिभिडेन्डले मेकअप हुने स्टकमा रहेछ भने त भए पनि होला, बटममा आएर किनेको हुन्छ पनि होइन। तर त्यो अहिलेको सन्दर्भमा तपाईँले भने मिल्छ, त्यो कुनै दुविधै छैन। तर इन्डेक्स तपाईँको जस्तो मैले तपाईँलाई एउटा सिम्पल भने, मैले अरू केही भनिनँ, त्यो जिएलबिएसएल भन्ने चाहिँ नि माइक्रो फाइनान्स 2000 इन्डेक्स हुँदाखेरि त्यसको प्राइस 2400 2600 थियो। अहिले इन्डेक्स 1000 बढ्यो, त्यसको प्राइस आएर 1700 आयो। अर्को एचएलबिएसएल त्यसको प्राइस त्यो बेला 1700 थियो, आज आएर 1100 छ, 1400 थियो, अहिले आएर 1100 छ। त्यही भएर इन्डेक्स बढ्दैमा स्टकको प्राइस बढ्छ भन्ने कोही पहिले नै टप लागेका स्टकको प्राइस 4500 पुग्दा पनि, पहिले टप लागेका स्टकको प्राइस 4500 पुग्दा पनि त्यहीमा पनि रहन सक्छ। कुनै स्टक फेरि तपाईँको भर्खर सुरु गरे रन लिन सुरु गरेका छन् भने ती स्टकको प्राइस दोब्बर पनि हुनसक्छ। त्यस कारणले यो होइन कि तपाईँको अघिल्लो बुलमा एनएलआइसी 3000 पुगेको थियो, हामीले भोगेको थियो। शिखर इन्सुरेन्स 2800 3000, सिआइटी 8-10 हजार, त्यो त भन्नै परेन, सबैलाई थाहा छ। अब सबै स्टकको प्राइस, पुरानो स्टकको प्राइस सबैलाई थाहा छ। तर अहिलेकै कुरा गर्ने हो भने विनोदजी, तपाईँले 1800 2000 इन्डेक्समा जिएलबिएसएल भन्ने माइक्रो फाइनान्स जसले चाहिँ नि 2300 2400 हालेर किन्यो, त्यो मान्छे अहिले 1700मा आएको छ, त्यो लसमा छ, 1000 पोइन्ट इन्डेक्स बढ्दाखेरि। एचएलबिएसएल भनेको पहिले बुल त पहिले आइसकेको थियो, बुल आएको त 6-7 महिना भयो। सामान्य मान्छेले 2-3 महिना अगाडि मात्रै थाहा पायौँ, हामीले महसुस गऱ्यौँ, थाहा त अथवा भित्र अन्तर्स्करमा त हुँदो, महसुस चाहिँ 2-3 महिना अगाडि भयो। बुल आएको 6-7 महिना भयो। तिनीहरूको पहिले बुल आउनुमा पनि हाथोए जस्ता केही चाहिँ नयाँ निस्केका आइपिओहरूले अलिकति चाहिँ नि रन मुभ लिइसकेका थिए, धेरैवटा स्टक चाहिँ साइडमा थिए, त्यस कारणले सबैलाई बुलको महसुस भएन। अब तपाईँले त्यही मैले दुईवटा भनेको स्क्रिप्टको प्राइस हेर्नुभयो भने ठ्याक्कै चित्त बुझ्नुहुन्छ। जिएलबिएसएलको 2000 1800 हुँदाको इन्डेक्समा प्राइस हेर्नुहोस्, अहिले हेर्नुहोस्। एचएलबिएसएलको हेर्नुहोस्, अहिले हेर्नुहोस्। त्यही बेला किनेर बसेका। त्यस कारणले यो होइन कि कुनै स्टकको प्राइस पहिले टप लागेको हुन्छ, लामो समय साइडवेज बसिरहन्छ, फेरि रन मुभ लिन सक्दैन भने होइन, लिन पनि सक्छ। तर कुनै स्टकहरू अब तपाईँको 5200 पुग्दा पनि यही प्राइसमा रहन नि सक्छन्।
हो त्यो, तर यो बुलमा नहुन सक्यो, अर्को बुलमा या अर्को बेला चाहिँ त्यसलाई काट्न सक्छ, तर त्यो हायर हाई गर्दैन भन्ने चाहिँ हुँदैन। त्यो यो हामीसँग अलरेडी यहाँ प्रुफ छ, तपाईँलाई म देखाउँछु, नेप्सेमा प्रुफ छ, चाहिन्छ भने भन्छु म।
त्यो भन्ने नि त राजा, त्यो त मिलेन त हजुरको कुरा, त्यो चाहिँ सन्दर्भ मिलेन। तिनीहरूको सेचुरेसन भएर तपाईँको बरु चिलिमेले 3500 हुँदाको price bonus dividend right share सबै खाँदा खाँदै तिनीहरूको सेचुरेसन भएर 800 हुँदा पनि त्यहीको प्राइस त्यो बेलाको टपमा किन्नेहरूको पनि बरु अहिले बटममा किनेर गर्दाखेरि तिनीहरू बराबरमा आएका हुन सके। त्यो प्राइसमा पुरानो स्टकको प्राइसमा आउँछ भन्ने कुरा चाहिँ अलि मिल्दैन कि राजा। सबै स्टकको हेर्नु होला तपाईँले, सत्रको
ल ठिक छ होइन, तपाईँको त प्रतिक्रिया तपाईँको
एकैछिन है, मैले एउटा कुरा राखौँ है एकचोटि विनोद सर। जस्तै अब हामीले हुन त सरको कुरा ठिकै हो, अब सर जनरल हिसाबमा भन्नुभयो होला, अब स्ट्यान्डर्ड चार्टरको 8000 कुनै बुलमा पुग्ला त मूल्य?
पुग्दैन।
अनि चार्टमा त 8000 देख्दिनँ म, यहाँ म 3900 देख्छु होइन।
अलि धेरै पहिलातिर होला सर।
तर पुग्दैन राजा। त्यो सुन्नु विनोद सर, त्यही त त्यसको सेचुरेसन भएर त्यसले राइट बोनस दिँदा दिँदै त्यसको 800 आउँदा नि तपाईँको त्यसको 3900मा किन्नेहरूको पनि नाफामै हुने अवस्था भइसकेको छ। त्यस कारणले पुरानो प्राइसमा त्यो स्टकै पुग्छन् भन्ने त हुँदै होइन, त्यो त पुग्दै पुग्दैनन्।
त्यो गर्ने त कहाँ इन्डेक्स तपाईँको अहिले 32,000 इन्डेक्सले पनि थाम्दैन। इन्डेक्स यो 8,000 10,000 होइन, 32,000 इन्डेक्सले थाम्दैन।
ठिक छ, हामीसँग 25,000को इन्डेक्स पनि छ।
कमर्सियल ब्याङ्कको सबैको 1,200 1,500 भन्दा कम छैन। विनोद सर।
ठिक छ, इन्डेक्स 25,000 पनि छ होइन, बनाउनेले बनाएका छन्, मैले त्यसलाई लाख पनि बनाउन सक्छु।
त्यो पनि होला, त्यो पनि होला।
त्यो हाम्रो पालामा नदेख्न सकौँला या अलि हाम्रो बुढेसकाल लाग्ला होस्,
कमर्सियल ब्याङ्कको 1,200 1,600 भन्दा कम पुगेको छैन। यही जस्ट यो 3,200 भन्दा अगाडिको पुलमा।
तर सर यता हेर्नुहोस्, ल तपाईँको कुरोलाई म अलिकति यहाँ प्रमाणित गर्न खोज्छु। नेप्सेबाट प्राइसलाई छोड्नुहोस्, नेप्सेबाट हेर्छु। जब तपाईँलाई झन्झनै तपाईँलाई हेर्ने हो भने 2021 सालतिर 2001तिर लाग्छ यो यसो हेर्दाखेरि, जसले चाहिँ 554 पोइन्ट थियो, त्यहाँ what ever stock थियो, what ever NEPSE थियो, त्यहाँ थियो, त्यो फल आयो। अनि म भन्थेँ कि यो हाईलाई टप छ भन्थेँ भने अहिले जस्तै पुरानोलाई टप छ भन्थेँ, त्यो टपेर तपाईँलाई फेरि के भने 2008मा गएर चाहिँ 1175 पुग्यो, फेरि राम्रो फल आयो। म भन्थेँ तपाईँलाई यो हाई टप छ भन्थेँ, जस्तै पुरानो हाई टप छ भन्थेँ, नभने तपाईँलाई 1117 चाहिँ तपाईँलाई हाई टपेर के गर्नु भने तपाईँलाई 1888 आयो, फेरि फल आयो बिग फल, फेरि टप्छ भन्थेँ एससिबी जस्तै तँलाई 3200 गयो, त्यसरी फेरि बुथ तल आएछ। सेम स्ट्यान्डर्ड चार्टर ब्याङ्क होस् या एनएफएस होस् या अरू what ever stock होस्, त्यसको यदि फल माथि गइसकेपछि फल आउँछ भने त्यसको हाई आरआई बनाउँछ। समय चाहिँ कति लाग्यो 2001देखि आएछ भने 23 वर्ष लाग्यो सर यहाँसम्म आज आउँदाखेरि।
विनोदजी, तपाईँले भनेको कुरा माने मैले, राजा मैले
सो 23 वर्षको एनालाइसिस हामी गर्दा हामी पत्याउँदैनौँ नि त।
हजुरले भनेको कुरा मैले सबै माने।
23 वर्ष अगाडि हामीले कुरा गर्दा अहिलेको हामी पत्याउँदैनौँ नि त।
सुन्नु न,
त्यो सायद यसलाई 25 वर्ष लाग्ला, हामी पत्याउँदैनौँ।
यसलाई यसरी बुझ्नु पर्यो कि 74 सालको बुलमा कमर्सियल ब्याङ्क लिडिङ सेक्टर थियो। त्यस्तै 78-79को यो बुलमा माइक्रो फाइनान्स लिडिङ सेक्टर थियो। अहिले कुन चाहिँ छ त लिडिङ सेक्टर? ती माइक्रो फाइनान्स र कमर्सियल ब्याङ्क त लिडिङ सेक्टर त छैनन् अहिले त, अहिलेसम्मलाई, पछि त होलान्, तपाईँले भनेको कुरा पछि होलान्। त्यो भएको हुनाले कुन बेलामा कुन चिलिमे 3400-3500 पुग्ने बेलामा त्यो बेला हाइड्रोको चार्मिङ थियो। अब अहिले चार्मिङ त कुनको आयो तपाईँलाई भन्नै परेन। यही यहाँ अगाडि एनएफएस 5000 लेखेर बस्नु भएको छ। सेक्टरकै कुरा गर्ने भने स्टकको त सबै भन्न भएन, अहिले चार्मिङ त अर्कै सेक्टरको आयो। अघिल्लो पालि तपाईँको यो फाइनेन्स चाहिँ नि तपाईँको 2700-2800 पुग्ने बेलासम्म 250-300मा थिए एनएफएस, जियुएफएल, आइसिएफसी महँगो, आइसिएफसी र एमफिल मात्रै 400मा थिए, अरू सबै 250-300 का हुन्। पछि चाहिँ नि 2800बाट उकालो लाग्दै गरेपछि लास्टमा यिनीहरूमा बुल आएको बल्ल। सुरुको लिडिङ चाहिँ नि माइक्रो फाइनेन्सले गराएको थियो पहिला, अहिले लिडिङ गर्ने सेक्टर अर्कै छ। त्यस्तै 74को बेलामा लिडिङ गर्ने सेक्टर कमर्सियल ब्याङ्क थियो, थोरै स्टकहरू थिए। त्यस्तै त्योभन्दाको पहिलोको 74मा हाइड्रो पनि सँगसँगै थियो, त्योभन्दा पहिला कमर्सियल ब्याङ्क थियो। त्यो टाइम फ्रेम अनुसार अहिले होटेल आइसक्यो, फाइनान्स आइसक्यो, यिनीहरू अगाडि छन्। पहिल्यै टपमा लागेका स्टकहरू होटेल र फाइनान्स पहिल्यै लिडिङ सेक्टर गर्ने यिनीहरू। तर त्यो यही कुरा 78मा त मिल्दैन थियो नि, त्यो तपाईँको सोल्टी होटेल हो नि त, 130मा हामी किन्ने मान्छे त यहीँ छौँ नि 78मा। अहिले योपालि चाहिँ तपाईँको बिचमै बेरिस कालमै पहिल्यै टप लगाएर बस्यो हो। त्यस कारणले कुन कुन पिरियडमा कुन सेक्टरले लिड गर्छ भन्ने कुराको फरक फरक टाइममा फरक फरक सेक्टरले लिड गरेका थिए। अहिले योपालि माइक्रो फाइनेन्सले लिड गर्न सकेन, त्यो त तपाईँले चित्त बुझाउनु पर्छ। यही टाइममा तपाईँको माइक्रो फाइनेन्सको मूल्य एकदम एक्सट्रिमली गएको थियो, यति सस्तोमा माइक्रो फाइनेन्स पाइने बेला थिएन। कुनै बेला कमर्सियल ब्याङ्क यति सस्तोमा पाइने बेला थिएन। कमर्सियल ब्याङ्क तपाईँको 1200 भन्दा माथि थियो सबैको प्राइस। 74भन्दा 70को बुलतिर सोध्नुभयो भने, लक्ष्मी दाईलाई सोध्नुभयो भने। त्यस कारणले यो चाहिँ नि तपाईँको यो सन्दर्भ चाहिँ नि मिल्दैन। अब अहिले तपाईँले जस्तो तिनीहरूको फन्डामेन्टल नै बलियो थियो, डिभिडेन्ड 100% 150% दिँदा दिँदै सेचुरेट भएर तिनीहरूको प्राइस अहिले आउँदा पनि तपाईँको फेरि टपमै किनेकाहरू पनि त्यो जति अङ्क थियो त्यही अनुसारको घाटा लसमा हुन् भन्ने कुरा चाहिँ होइन। एडिएल 7800मा किन्ने मान्छेको वाक चाहिँ नि 2400 आउँछ भनेर हिजो चाहिँ नि क्लब हाउसमा छलफल भएको थियो। त्यस कारणले हरेक टाइम फ्रेममा हरेक सेक्टरले चाहिँ नि उ गरे हुन्छ। कोरोना कालमा त्यो होटल सेक्टरले चाहिँ नि राम्रो पर्फर्म गर्न नसकेका होटल सेक्टरहरू पछि अहिले यो बुलमा चाहिँ नि राम्रो पर्फर्मेन्स देखाए। त्यो टिआरएच ती होटलहरू सोल्टी त 130को, टिआरएचई चाहिँ नि 250 300 का हुन्।
यो कुरा चाहिँ नि बियरिस कालमा देखिन्छ। अहिलेको बियरिसमा तपाईँको 1-1.5 वर्षपछि अथवा 5400 कति भन्नुहुन्छ, 5500 अथवा कतिमा होला होइन, त्यो ठ्याक्कै भएन होइन। त्यो बियरिस कालमा कुनको के औकात भन्ने कुरो त्यति बेला देखिन्छ। अहिले टपमा प्राइस जाँदैमा ती चाहिँ नि बियरिस कालमा पनि टिक्यो भने टिक्न त कुनै स्टक पनि टिक्दैन। जति बलियो फन्डामेन्टल बलियो स्टक भने पनि कुनै टिकेको छैन, सबै घट्ने हो। त्यो बेलामा कसको के भन्ने कुरा त्यति बेला देखिन्छ। तर कोरोना कालमा चाहिँ नि होटल सेक्टरले राम्रो गर्न नसकेको, तर त्यसमा चाहिँ नि अवस्था सुधार भएपछि कोरोना पनि सिद्धियो, सरकार पनि स्थिर सरकार आउने भएपछि भएको हो। त्यस कारणले तपाईँको चाहिँ नि त्यो ठ्याक्कै सन्दर्भ मिल्दैन। हरेक बुलमा हरेक सेक्टरको चार्मिङ छुट्टा छुट्टै हुन्छ, यो कुरा चाहिँ तपाईँले स्वीकार्नुपर्छ। अघिल्लो बुलमा फन्डामेन्टल्ली स्टक र माइक्रो फाइनेन्सले लिड गरेको थियो पहिला सुरुमा लिड गर्दा, बुल स्टार्ट हुँदा। अनि कसले लिड गर्यो तपाईँ आफै महसुस गर्नुहोस्, योपालि कुन चाहिँ सेक्टरले लिड गर्यो।
बन्टु भाइ।
विनोद सर, मैले सिद्धाएँ यति ल।
ठिक छ, ठिक छ सर, ठिक छ। पहिला अगाडि नबढाउँ होइन, ठिक छ, तपाईँको आफ्नो उसमा बस्नु न त, केही छैन। मैले पनि अब मैले चाहिँ हरेक स्टकको हाइलाइट काट्छ, तर त्यो समयको खेल हो, समय एक दिन आउँछ, तर त्यो कहिले आउँछ त्यो चाहिँ सकिनँ। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको चाहिँ 3952को लाई काट्छ कहिले भनेर मैले डेट पत्ता लगाइसकेँ, त्यो पछि कुरा गरौँ है त।
विनोद सरले स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले 4500 काट्छ भन्न थाल्नुभयो भने त मलाई रमाइलो लाग्छ होइन।
त्यसको लागि मैले डेट पत्ता लगाइसकेँ सर। अब हेरौँ हेरौँ के हुन्छ त, हेरौँ न दिमाग।
विनोद सरले त्यो उमेरको
3200 काट्छ भनेर मैले भनेको छु, यही पाराले भने यो पनि किन काट्छ त?
ठिकै छ, त्यो क्लब हाउसमा चाहिँ तपाईँ हामी बसिरहनु तपाईँ हामी 7-8 महिनापछि पनि भेटाउनु पर्छ, यो प्रसङ्ग त रमाइलो लाग्यो।
समय लाग्छ, समय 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 धेर छ अलिकति है। मेरो जीवन मरण सेयर मार्केट हो, सायद भेटौँला हामी, केही छैन है त।
भेट्नुपर्छ, कुराकानी गर्नुपर्छ होइन, कसैले
ल मसँग छैन यो, तर एउटा उदाहरण राखिदिएँ मैले तपाईँलाई। समय धेरै छ यसको, अलिकति धेरै समय छ है त।
त्यसो भए तपाईँले एउटा एन्सर गरे भयो विनोदजी, अघिल्लो बुलमा किन नकाटे त त्यसले?
हजुर।
फेरि अघिल्लो बुलमा त 700 टपमा भन्दा माथि जान सकेन।
यो टाइम करेक्सन हुन्छ कि यसमा, कुनै पनि स्क्रिप्टको टाइम एउटा के हुन्छ भने इक्जाम्पल हेर्नुहोस्, सुन्नु भन्छु नि, सुन्नु न, एउटा सुन्नुहोस्, एउटा काट्नुहोस्।
होइन होइन
कुनै स्क्रिप्ट मैले कुनै टेक्निकले भन्छ यो 350 गएपछि चाहिँ माथि जान्छ भन्छ नि, त 350 पुग्छ तर माथि जाने थाहा छ किन? त्यो टाइमले गर्दा हो। त्यो टाइममा 350 छैन, अरू अब आउने समयको टाइम हुन्छ एउटा जुन टाइम हुन्छ त्यो टाइम बाद 350 पुगेपछि मात्रै माथि जान्छ क्या, त्यो टाइमले गर्दा नगएको हुन्छ। सो अघिल्लो बुलको कुराहरू हुन्छ त्यो प्रकार नगएको हुन्छ। सो समय लिन्छ त्यसले, जुन प्रकारको फल भइरहेको हुन्छ र राइज भएको हुन्छ, त्यो फल र राइजको एनालाइज गर्दाखेरि समयले गर्दा त्यसलाई त्यहाँ पुर्याउनु पर्ने हुन्छ, त्यसै नउठ्या हुन्छ, त्यस्तो हुन्छ।
विनोदजी, त्यो स्ट्यान्डर्ड चार्टरको तपाईँले 3900 भने त 74को बुलमा होला होइन, 78को बुलमा त त्यो 700 भन्दा माथि,
2016 मैले सनमा भने, मैले 2016 रहेछ, 1 सेप्टेम्बर।
16 भनेको त्यो 74 नै होला होइन, 74को बुलमै हो। त्यो 78को बुलमा त्यसले चाहिँ नि तपाईँको 700 भन्दा माथि गएन क्यार, 700।
योभन्दा चार्टै छैन कुनै, त्योभन्दा हाई छैन, मैले यसलाई हाई माने, तर यसमा इन्ट्री कहिले गर्नुपर्छ त भनेर यो चार्ट यहाँ डिस्प्ले छ र यसको इन्ट्री 2025 अप्रिल कटिसकेपछि सायद म यसमा इन्ट्री लिन्छु, जेसुकै प्राइस होस्। ल त्यति चाहिँ भने मैले तपाईँलाई, ल दावा गरेर 2025 कटेपछि म 3900को लागि टार्गेट लिएर
त्यो हजुरले भने जस्तो हुँदा विनोदजी त्यो स्ट्यान्डर्ड चार्टर 4000 पुग्ने बेलामा सबै 17वटा कमर्सियल ब्याङ्क तपाईँको 1300-1400 त पुग्नु पर्ने होला होइन, अथवा 1000 माथि त पुग्नु पर्ने।
अब तपाईँ यसलाई अलिकति ब्याक टेस्ट गर्नुहोस्, ब्याक गर्नुहोस् अलिकति। यो कुरो भन्दाखेरि ब्याङ्कमा कति पैसा छ तपाईँ हेर्नुहोस् त कति छ। एउटा हाई ब्रेक गर्छ, त्यो हाईलाई ब्रेक गर्न अर्को हाई गर्न अर्को पोलिटिकवालाले अर्को राजनीतिक यहाँ आउँछ, त्यसले त्यसलाई ब्रेक गर्नुपर्छ जनतासँग समर्थन लिनलाई। पैसा बढ्दै गर्नुपर्छ, बढ्दै गर्नुपर्छ, डर भएर बढ्दै गर्छ, देशमा त पनि रेटहरू बढ्दै गर्छन्, हाम्रो हाइड्रोहरू बढ्दै पैसाहरू आउँछन्। सोच्नुहोस् न, ब्याक जानुहोस्। अनि यसले गर्दा कतै त्यो हो कि भन्ने पनि त 1300-1400 तपाईँले भन्नु पुग्छ भनेर त्यो पनि हुनसक्छ नि त भन्ने पनि एउटा त चाहिँ वे त देखिन्छ नि, बाटो देखिन्छ नि।
सुन्नु न विनोदजी, इन्डेक्स त 10,000 पुग्नु पर्यो त्यसो हुनको लागि त।
किन हिजो अस्ति तपाईँलाई चाहिँ 3200 पुगेको इन्डेक्स आज तपाईँलाई कट्दैछ, 1100 इन्डेक्स हुँदाखेरि 1800 पुगेर फेरि अनि 3200 पुग्या हो। सो सर जान्छ नि त्यो त के छ र, गइहाल्छ त, कट्छ कट्छ, हरेक वृद्धि नै चाहिन्छ क्या माथि नै।
होइन, यही बुलमा त विनोदजी, त्यही त यही बुलमा भन्ने प्रसङ्ग मिलेन, त्यो जसै पनि अर्को बुल चाहिने चाहिने
मैले साथीहरूले चाहिँ एउटा डिस्कसन हो होइन, अलिकति यसलाई चाहिँ यसले यति देखाए नदेखाएको होइन, माने एउटा डिस्कसन मात्रै हो। यति बुझ्नुहोस्, हरेकको हाईलाई काट्छ समय, तपाईँको पालमा तपाईँको जीवनीमा नकाट्ला या के होला, या हाम्रोमा नकाट्ला या हाम्रोमा भित्र काट्ला, 10 वर्ष लाग्ला, 5 वर्ष लाग्ला, what ever. तर स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको एउटा टाइम फ्रेम मैले लिइसकेँ, अप्रिल 2025 अप्रिल पछि यसमा मेरो इन्ट्री हुन्छ केही समय केही वर्षको लागि। ल
होइन। हजुरको कुरा त्यो एन्ट्री तपाईँले त्यस्तो दीर्घकालीन नै सोध्नु भएको छ भने त त्यो आजभोलि पनि चिपेस्ट प्राइसमा छ।
एकदम 25मा 2025 अप्रिल गरेपछि यसले 3900को लागि टार्गेट गरेको छ। ल
विनोद सर, भोलि 15-16 अर्ब मात्रै आयो भने के हुन्छ?
अहिलेको बटमबाट अघिल्लो बटमबाट पनि
एकचोटि भोलम एनालाइसिस गर्नु त। भोलि मान्नु 16 अर्ब मात्रै आयो भने।
मैले भोलमको त भने त होइन, तपाईँहरूलाई 2991 दिएको थिएँ मैले, त्यो पनि 95 आयो। त्यसपछि मैले तपाईँलाई 27 कति दिएको थिएँ, त्यो पनि 28 कति आएर ब्रेकआउट गर्यो। त्योभन्दा तल तपाईँलाई 2493 दिएको थिएँ, 25 अर्ब आयो, त्यो पनि ब्रेकआउट गराएको थियो, ब्रेकआउट गर्दै माथि गएको छ।
मलाई हिजो लिस्टमा एउटा चाहिँ नि फेसबुकमा एउटा लिस्ट राखेको थियो, सबभन्दा बटमबाट कम बढेको स्टक अहिले पनि त्यही तपाईँको एससिबी, एनआइसिए, नबिल तिनीहरू 35-36% बटमबाट बढेको छ। अघिल्लो बुलको प्राइस हेर्ने हो भने पनि त्यति धेरै राइज हुन सकेको छैन। त्यसो भए त हजुरलाई किन ढिला गर्न त कुनै हतार ढिलो गर्न पर्ने कारणै छैन।
त्यसो भए त्यही भएर त बजारमा सर 5200 जान्छ होला भनेका छन्, 10,000 जान्छ भनेका छन्, 25,000 किन बढेको छैन त माथि जान्छ भनेका छन्। यसमा क्यापिटलाइजेसन बढिसकेको छ, यसलाई अब्जर्भ गर्नलाई चाहिँ मनी फ्लोहरू ब्याङ्कमा इनफ छ, त्यो कुरा छ नि त, जान्छ होला होइन सर। त्यो त हाम्रो त मनी फ्लो त बढिरहेछ नि ब्याङ्कमा त, हामीलाई स्टकहरूलाई माथि लान
होइन, एससिबी किन्नलाई जसरी कुरा गर्नु हो भने एससिबी किन्नलाई त रोक्नु वेट गर्नुपर्ने त कारणै के होइन। अस्ति बढ्दा पनि 2% बढेको क्या जम्मा होइन। हजुरको भनाइअनुसार
होइन, त्यो त्यत्रो लेभलको सोचहरू अलिक कतिले गर्न सक्दैन कि सर। तर यति हो, हायर हाई हुन्छ नि, डाउ थ्योरी कुरा कसले गर्नुभएको थियो अघि भर्खर मलाई, डाउ थ्योरी हायर हाई बनाउने हुन्छ प्रायः 5 to 3 भनिन्छ नि त इलियट वेमा पनि, 5 इम्पल्स र 3 करेक्सन होइन। र सेयर मार्केटमा मान्छे माथि नै जाने भन्ने छ नि त, यी सिद्धान्त छ नि त, प्राकृतिक रूपमा सिद्धान्त। सो हरेकको हाई कार्ड छ क्या, समय लाग्छ यसो।
त्यसो भए विनोदजी अब विनोदजी भन्नुहोस्, कुमारी ब्याङ्क सबभन्दा सस्तो ब्याङ्क 95% ग्रो हुने 1800को बटमबाट अहिले आउँदा एससिबी र यी चाहिँ नि एभरेस्ट यिनी चाहिँ नि 30-35%को ग्रो हुने कारण चाहिँ के हो?
हजुर, अब कारण के हो भन्ने कुरा, कारण चाहिँ के हो र, पैसा बजारमा छ, सस्तो लाग्यो र स्ट्रङ पनि लाग्यो, यिनीहरूले लङ टाइमको लागि, जस्तै मैले एससिबीलाई तपाईँको अप्रिल कटेपछि मैले केही वर्षको लागि लिएँ, त्यही वर्षको हिसाब 3900 पुग्छ हिसाबले लिएँ।
सबभन्दा बढी डिभिडेन्ड पाउने।
सो त्यही हिसाबले पनि केही वर्षको लागि उसले अहिलेदेखि इन्भेस्ट गर्न सक्यो होला, र अलिकति निकै पर्ने भने जस्तो 1200-1300 पुग्नुपर्छ भन्नुभएको छ, त्यो हिसाबले पुग्न लिएको हुनसक्छ, एकुमुलेसन हुनसक्छ, राखिराखेको हुनसक्छ। त्यसमा तिनीहरूले इनफ पैसा कमाउँछन् नि त नि, अनि सेफ पनि हुन्छ, अनि त्यही सेयरलाई राखेर फेरि लोन टु लोन पनि लिन पाउँछन्, त्यो त एउटा वे पनि बन्छ, बाटो पनि बन्छ। त्यो किन होला भन्ने कुरो प्रश्न हुँदैन।
अनि विनोदजी त्यो बेला जस्तो 50वटा 60वटा स्टक भएको नेप्से त होइन नि त, अहिले 350 भइसक्यो। अब कति आइपिओ आउने हो, यिनीको राइट सेयर नयाँ चाहिँ नि नयाँ कम्पनी थपिएको छ, त्यो थामि नसक्ने हुन्छ नि।
अनि त्यो थपियो त एउटा राम्रो हो नि त, मार्केटमा क्यापिटलाइजेसन बढाउँछ क्या, मार्केटको क्यापिटलाइजेसन बढ्नु भनेको धेरै राम्रो कुरो हो, त समय लाग्छ बढ्न चाहिँ, त्यो बढ्नु राम्रो कुरो हो है। फेरि मार्केट क्यापिटलाइजेसन बढ्नु राम्रो कुरो हो, कन्ट्रीको लागि राम्रो कुरो हो त्यो कुराहरू। हाम्रो उद्योग धन्दा बढ्यो, इन्डस्ट्रीहरू बढे, कर्पोरेट कुराहरू बढेर आए भन्ने कुरा हो, त्यसमा रिक्वायरमेन्ट छ, डिमान्ड छ भन्ने कुरा आयो, त्यो कुरा हुन्छ। र त हिजो अस्ति हाइड्रो धेरै नभएको आज 28,000 मेगावाट दिने क्षमता नेपाल राख्थ्यो भारतलाई, आफै सोच्नु त, त्यो क्यालकुलेसन होला नि त।
1800 होइन, 11,900 मेगावाटको कारोबार भएको छ अहिलेसम्म जम्मा नेपालले। नेपालको टोटल उत्पादन 3200-3500 मेगावाट हो जम्मा, अहिले 900 मेगावाट।
अनि एक वर्ष जति हुन आँट्यो होला, 951 मेगावाटको सप्लाई गर्यो, टार्गेट त अचिभ गरेको छ त 28,000मा, 10 वर्षमा 28 भने कति हो तपाईँलाई जोड्नुहोस् त, 2800
आगामी 10 वर्षमा लक्ष्य राखेको छ सरकारले भन्नुभयो हो।
10 वर्षमा 10,000 हो बुढा, कहाँ त्यो 28,000 भने 10 वर्ष।
ए 10,000, 10,000 कि कति हो त, 1,000 तपाईँको जस्तो लाग्छ मलाई,
हो त, आगामी 10 वर्षमा विनोदजी आगामी 10 वर्षमा 10,000 राख्नु कुनै ठुलो कुरो, मेगावाट राख्ने उत्पादन गर्ने बेच्ने ठुलो कुरो भएन।
12,000, 12,000, 10,000।
अहिले 900 मेगावाट बेचेको कन्ट्रीले 10 वर्षपछि त्यो सक्छ। अहिले हाम्रो जम्मा उत्पादन त त्यही 3200-3500 मेगावाट जस्तो लाग्छ मलाई। हजुरको त्यही पनि अलिकति स्टडी त्यसमा छ भने भन्नु होला।
त्यति नै हो, 2300-2400 निजीले बनाइदिएको छ, 800-900 त्यो सरकारको।
हो, त्यही हो, त्यही हो। मैले डाटा त हेर्ने गरेको छु होइन, त्यो अहिलेको विषयमा पनि अलिअलि अलिअलि जानकारी छ हो। ठ्याक्कै अहिले के भन्नु
10,000को 10,000 डिमान्ड हो वर्षमा। तपाईँलाई 10 वर्षमा भनेको 10,000ले कति भयो त तपाईँलाई गर्नुहोस्, 1000भन्दा कम एभरेज छ, एभरेज आयो
होइन, 10 वर्षमा हाम्रो जस्तो देशले 10,000 मेगावाट
एक वर्षमा एभरेज आएको छ।
त्यो गऱ्यो भने राम्रै हो, गर्छ।
भन्न खोजेको अब त आइपिओ आउँछ के आउँछ, त्यो आउनु भनेको चाहिँ भविष्यको लागि, भावी अवस्थाको लागि, देशको लागि राम्रो हो। मार्केटमा क्यापिटलाइजेसन बढ्छ, बढेपछि इन्डेक्सहरू माथि जान्छन्। त्यो इन्डेक्स माथि जाने क्रममा कोही जाँदैनन्, कोही झेल जान्छ माथि, इन्डेक्स माथि जान्छ।
त्यो त इन्डेक्स सुन्नु न राजा, इन्डेक्स माथि जान्छ, स्टक धेरै हुँदै जाँदाखेरि स्टकको प्राइस चाहिँ उठ्दै जान्छ कि
त्यो स्टेप तानिन्छ, कोही तानिन्छ नि सर, कोही तानिन्छ कोही तानिँदैन, कोही तानिन्छ कोही तानिँदैन, त्यस्तो हुन्छ। सबै तानिन्छ भन्ने छैन, तर तानिन्छ तानिँदैन, तर एक लेभलमा ढिलो चाँडो कसैले हायर हाई चाहिँ ब्रेक गर्छ गर्छ गर्छ। तपाईँको नेक्स्टलाई तपाईँ हेर्नुहोस् न, 2001 सालदेखि तपाईँको 32सम्म हायर हाई त हामी 2001मा कुरा गर्दा पनि ए घट्यो, अनि घटेपछि ए बढ्दैन भन्थ्यौँ होला, फेरि ब्रेक गर्यो, त्यसपछि ए घट्दै फेरि त 23 वर्ष लाग्यो नि त सर। अब यो त लाग्ला 20 वर्ष, 30 वर्ष, 40 वर्ष, हामी बुढो आउँला, अझै बुढो आउँला, थाहा नपाउँला, अर्को जेनेरेसन चलाउला, त that is बाहिर एक काट्छ भन्न खोजेको एउटा मैले एउटा थ्योरिकली भन्न खोजेको हायर काट्छ, तर हामी हेर्न नपाउँला, काट्छ। एससिबीको कन्डिसनमा चाहिँ मैले 3952को जुन छ हाई, त्यसको चाहिँ केही समय छ यसमा, मसँग त छैन, तर म अप्रिलमा गएर चाहिँ यसको जेसुकै होस् इन्ट्री खलास 2025 अप्रिल।
अप्रिलमा किन्ने, अप्रिलमा किन्नेले आज किन नकिन्ने त?
होइन राजा, त्यो विनोदजी,
अप्रिलमा किन्ने भयो। त्यस्तो के लोजिक छ कि तपाईँ अप्रिलमा गएर 7 महिनापछि किन्ने भन्नुभएको?
विनोदजी,
टाइम करेक्सन भनेको छु मैले, टाइम करेक्सन यो टाइममा भन्दा पनि त्यो टाइममा चाहिँ पर्फेक्ट त्यही टाइममा त्यही प्राइस आउँछ लगभग, के हेर्नुहुन्छ लगभग त्यही टाइममा त्यही टाइम प्राइस लगभग आउला या 100 रुपियाँ कति बढी आउला। अनि त्यो त्यति समयको लागि मैले त्यो मनीलाई किन फसाउने, म त अरूमा घुम्ने नि त, जसले चाहिँ एउटा मोमेन्टम छ, राइज भएछ, यसमा मोमेन्टम छ, एक प्रकारको मन्थली चार्टमा हेर्ने एक प्रकारको साइडवेज छ, र जुन मसँग एउटा समय छ त्यो भनेको तपाईँलाई समय भनेको अप्रिलमा, अप्रिल 2000 अप्रिल पछि गर्ने हो। त्यो ठाउँमा यही प्राइसमा 720-30को हाराहारी आउन सक्छ है, या हजै भने 800-900 आउन सक्छ, अनि छिर्ने या 1000 गयो भने केही छैन।
अब डिभिडेन्ड दिएपछि त्यति नै आउँछ। यसपालि बोनस डिभिडेन्ड दियो भने आउँछ।
मेबी मलाई त्यो त म भन्न सक्दिनँ होइन, फन्डामेन्टल त्यसो गर्न सक्दिनँ म, छ हो ल त्यही हो, त्यहाँ चाहिँ छिर्दा हुन्छ त्यसपछि, अनि छिर्नुहोस् मजाले छिर्नुहोस्।
दियो भने त्यतिमै आउँछ, ठ्याक्कै त्यतिमै आउँछ। दियो भने 10 क्यास, 10 क्यास 10 बोनस दिएला होइन, 10 क्यास 10 बोनस दियो भने ठ्याक्कै 720मा आउँछ त्यो एड्रेसमा।
ल त्यसो भए एकदम ठिक छ, त्यसो भए है तपाईँले भन्नुभयो धन्यवाद। त्यसपछि चाहिँ छिर्नुहोस् अनि हेर्नुहोस् एसइबी कमाल।
त्यसमा झिर्नु र आज छिर्नुमा अरू 200-400 पोइन्ट।
म छिर्दिनँ, आज छिर्दिनँ, समय फस्छ त्यही प्राइसमा हुन्छ, म समय किन छिर्ने, म तँमा अरूतिर घुम्छु नि त, म त अरूको पैसालाई अन्त घुम्छु नि त, मेरो त्यो डेट पछि
अनि 20% डिभिडेन्ड पनि त खान पाउनुहुन्छ नि तपाईँले आज भोलि छिर्नुभयो भने यो प्राइसमा।
डिभिडेन्डको लागि कहाँ लाउँछु म सर, क्यापिटल गेनमा लाउँछु, डिभिडेन्ड नखानु, कुनै पनि कम्पनीको डिभिडेन्ड नखानु
अनि तपाईँले क्यापिटल गेनै भन्छ अप्रिल पछि चाहिँ हुरु हुरु झन् त्यो अप्रिल पछि त मलाई त लाग्छ साइडमा जान्छ कि जस्तो पनि लाग्छ, मेरो आफ्नो कुरो है।
होइन। अप्रिल पछि साइड गए तापनि त्यो बढ्नको लागि तपाईँलाई झन् झन् एक वर्षसम्म चाहिँ बिस्तारै बिस्तारै कट्छ र 26 पछि चाहिँ यसले स्पिड लिन थाल्छ।
त्यसो भए त्यतिखेर किने भइगयो नि त। अब 10-10 पर्सेन्टको लागि भनेर किन अप्रिलको 7 महिना कुर्ने भने चाहिँ तपाईँलाई 20% डिभिडेन्ड पनि नचाहिने, अनि फेरि अप्रिल पछि पनि स्लो चल्छ भन्ने, अनि अप्रिलमा गएर किन्छु भन्ने, यो त कुरा भएन नि त विनोद सर।
26 या 6 महिना अगाडि नै स्पिड लिन्छ, त्यसपछि राम्रो चढ्छ। अनि यो मेरो चार्टमा जुन वे, जुन बाटो पक्रिरहेछ नि, त्यो पक्रेको बाटोमा अहिले 3900को टार्गेट लिनको लागि चाहिँ अहिले छिरिँदैन क्या। 3900को टार्गेट लानु पऱ्यो। म इभन 900मा छिरौला केही छैन, 1000 छिरौला, तर टार्गेट मेरो 39मा हुन्छ क्या। त्यसपछि त्यसको चाहिँ मोमेन्टम, त्यसको स्पिड अलिकति गति राम्रो चल्छ, जुन डिले भइरहेछ त्यो डिले त्यहाँ हुँदैन क्या, त्यो स्पिड लिन्छ।
विनोदजी, त्यो साँच्चै मैले अरू स्टकमा त मैले भन्न सक्दिनँ होइन। स्ट्यान्डर्ड चार्टर 3900 पुग्दाखेरि हाम्रो मार्केट क्यापिटलाइजेसन चाहिँ 500 अर्बको हुन्छ क्या अहिले 45-46 भएको।
अनि बुल बजारमा जति ढिलो गऱ्यो त्यति पछि परिन्छ भने नि त विनोद सर। अधिकांश सर एकछिन पर्नु न,
अनि अर्को करेक्सनमा अर्को हुन्छ नि त, अर्को करेक्सन होला नि त भाइ।
ए बुढा एकछिन पर्नु।
हामीसँग कति, हामीसँग सरकारको टाइम भनेको लगभग 3 वर्ष होइन, 3 वर्ष छ। यो सरकार चल्छ अनि अर्को सरकार आउँदाखेरि एकचोटि मार्केटले झट्का देला, अनि त्यो सरकारलाई पनि के हुन्छ भने हायर लाउनु
अब 15 महिना जति छ यो सरकारको आयो, अब 15 महिना जति छ, 15 महिना बुल आइवरी सकिन बेर छैन।
त्यही त सक्छ। अनि त्यसपछि अर्को सरकार आउँदाखेरि मार्केट झर्ने नि डेफिनेटली हो, र त्यो सरकारले के सोध्छ भने एमाले यति सय पुऱ्यायो भने म कहाँ, म पनि ठुलो पुऱ्याउँछु भने उसको पनि दाउ हुन्छ। उसले पुऱ्यायो भने एमाले र काङ्ग्रेस कम्पिटिसन हुन्छ, पुऱ्याएन भने काङ्ग्रेस डाउन हुन्छ।
होइन विनोदजी, तपाईँ त्यस्तो अनमेच्योर मान्छे त होइन, मेच्योर मान्छे हो होइन। अघिल्लो पालि एमाले विष्णु पौडेललाई हुँदा पुऱ्याएको, अर्को सरकारले के गर्यो तपाईँलाई थाहा छँदैछ होइन। विष्णु पौडेल हुँदा 3 चोटि बुल आइसकेको छ। विष्णु पौडेल अर्थमन्त्री भएकै पालामा 3 चोटि बुल आइसक्यो। तपाईँले जुन चाहिँ नि स्टकको भन्नुहुन्छ त्यो हुनको लागि हाम्रो मार्केट क्यापिटलाइजेसन 500 अर्बको हुनुपर्छ।
विष्णु पौडेल हेर्दा तिनचोटि बोलायो अरे, के भने रजनीकान्त सर, के भने?
किन विष्णु पौडेल अर्थमन्त्री भएको बेलामा 3 चोटि बुल आयो। अघिल्लो बुल पनि विष्णु पौडेल
कहिले 78को बुलमा विष्णु पौडेल थियो? हुन्छ, जनार्दन शर्मा थियो 3227 पुग्ने।
थियो, पछि थियो त।
विष्णु प्रसाद जनार्दन शर्मा थिए, उसले उसको मा 32 गएको थियो।
विष्णु पौडेल नै हो सुरुवाती, जनार्दन शर्मा पछि हो।
सुरुवाती हो।
पछि त्यो सरकारको कारणले गरे हो। अघिल्लो 74को बुलमा पनि विष्णु पौडेल थियो। 3वटा बुलको श्रेय विष्णु पौडेललाई जान्छ, त्योमा कुनै कसैले दुविधा गर्ने कुरा छैन। ऊ हुँदा अब जे जे भए पनि सेन्टिमेन्टले काम गरे होला।
भनेपछि तपाईँले के भन्नु खोजेको त? अब यो बुल चाहिँ ल्याउने काम विष्णु पौडेलले गर्छ, इन्डिङ गर्ने काम अर्कैले गर्छ।
ल्याउने स्याउने होइन, ल्याउने स्याउने म जान्दैन। उसको ऊ आएको बेलामा सेन्टिमेन्ट लगानीकर्ता राम्रो भयो, बुल आइरहेछ, मार्केटले राम्रो गरिरहेको, राम्रो पर्फर्म गरेको छ, मार्केट बढेको छ, पर्फर्म सर्फर्म म जान्दैन।
ए यस्तो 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 हो, 11वटा खेलाडी हुन्छ, सबैले नै खेलेर गोल गएको हुन्छ, तर जसले गोल हान्यो त्यही नै हिरो हुन्छ। त्यति हो, म्यान अफ the match त्यसैले पाउँछ। जेसुकै भन्नु, विष्णु पौडेल नै हो।
हो, त्यो प्रधानमन्त्री हुँदाखेरि उसले के काम नगरे पनि त्यसको श्रेय उही प्रधानमन्त्रीलाई जान्छ भने जस्तो बुल आउने बेलामा विष्णु पौडेल छ
त्यही त्यही त्यही
त्यसो भए जुनसुकै सरकार आए पनि अर्थमन्त्री चाहिँ विष्णु पौडेललाई राख भनेर एक सूत्रीय माग राखौँ न त रजनी सर।
सधैँभरि होइन। होइन, राखेका छन् त, किन नराखे, राखेका छन्। विष्णु पौडेल सेयर मार्केटको लागि राम्रो भनेर त आम लगानीकर्ताले भनिसके, त्यसमा कन्फ्युजन हुनु परेन। हामीलाई राजनीतिक पूर्वाग्रही हुनुपर्ने, राजनीतिक सपोर्टर हुनुपर्ने कुनै जरुरी छैन, त्यो हाम्रो इन्टेन्सन होइन। तर यो विनोदजीको कुरामा चाहिँ नि एसिबी 3900 पुग्छ भन्ने कुरामा मार्केट चाहिँ नि क्यापिटलाइजेसन 500 अर्ब पुग्नु पर्यो त्यो चाहिँ कुरा रमाइलो लाग्यो कि
ठिक छ, ठिक छ। अलिक अचम्म छ होइन, यस्तो छ, अब यस्तो छ नि त सर, अब जस्तै 3900 हुँदाखेरि मार्केट 380 आउँछ भन्दा पनि त कसैलाई अचम्म लाग्थ्यो होला, कसैले भने पनि होला या के समथिङ लाइक this है, what ever. त्यो सिनारियो चाहिँ यहाँ चार्टमा बन्यो र भने हो। अब यसलाई कतिको सत्यता र यो कतिको भ्यालिड हुन सक्छ भन्ने कुरो आगामी दिनमा मैले यसरी प्रचार गरेन, मसँग छैन पनि है, एकदम यो एकदम नर्मल हो। किन एससिबी भनेको तपाईँलाई स्टकमा सबसे हाई गएको हो नि त ब्याङ्कको
होइन। विनोदजी, त्यो भएको भए सुन्नु न विनोदजी, त्यस्तो राइज लिने भएको भए अहिले बटमबाट जम्मा 28-30% बढ्न त के अरू 400-500% ग्रो हुने बेलासम्म उसले अलिकति रन मुभमेन्ट देखाइसक्थ्यो। त्यस कारणले
टाइम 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 हो, टाइम टाइम हो सर, त्यो हुँदैन, टाइम हो त्यो, टाइम टाइम करेक्सन लिँदैछ त्यसले।
भनेको तपाईँले दसौँ बिसौँ वर्षको लागि भन्नुभयो भए त त्यसलाई मिल्न सक्छ, दसौँ बिसौँ वर्ष पछिको कुरा हो।
होइन, त्यो टाइम म दिँदिनँ। यसको 855को हाई छ, यो 855को हाई कट्दाखेरि समय 2025 अप्रिल आउँछ भने then okay entry गर्दा हुन्छ।
त्यही त 855को हाइबाट एकैचोटि जानु त होइन, 1200-1300 गयो त फेरि ल्याङल्याङ गर्ने होला।
हाई चाहिँ 85 छ। तर यो सुन्नुहोस्, बिना बिफोर अप्रिल पनि मलाई 900 कटो 1000 कटाउनु छिर्दिनँ फेरि म।
कमर्सियल ब्याङ्क
बिफोर अप्रिल पनि 1000 कट्छ भने छिर्दिनँ, मलाई अप्रिल 25 चाहिन्छ।
2500।
हो,
विनोदजी तपाईँ रमाइलो पर्फर्म गर्दै हुनुहुन्छ, साह्रै मिठो मान्छे स्टक मार्केटमा यस्तो
2025 चाहिन्छ। होइन, अचम्म छ। म मेरो टेक्निकलहरू साथीहरूलाई कतिलाई अचम्मै लाग्छ, धेरैले सोध्छन् अनि पछि खासै त्यसको आर्ग्युमेन्ट पनि हुँदैन होइन। अलिक मेरो हेर्ने दृष्टिकोण नजरिया अलिकति बेग्लै छ।
यस्तो भयो भने विनोदजी हामी बोलाउँछौँ। विनोदजी यो भन्दा बित्तिकै
आउनुहोस्, तपाईँलाई त्यो दिन भयो भने एकचोटि म यसले लियो है लाइन भनौँला, हामी गरौँला। किन यसलाई रोजियो भने तपाईँलाई गएको हो माथि।
एफसिबीले तपाईँले ब्याङ्कको कुरा गरिरहनु भएको छ, कमर्सियल ब्याङ्कको होइन विनोदजी?
कमर्सियल ब्याङ्क एससिबीमा कुरा गरेँ
ए एससिबीको कुरा गरिरहनु भएको छ, मलाई रमाइलो लाग्यो।
मैले टाइम फ्रेम दिइनँ, मैले टाइम फ्रेम दियो भने साथीहरूलाई अलिकति फेरि कोही हतार गर्नु होला, कोही के होला होइन। अब यसै अप्रिल पछि मात्र एक प्रकारको 855 गएपछि अप्रिल पछि अनि मात्र एक प्रकारको कन्फर्मेसनहरू चाहिँ यसले डिस्प्ले गर्न थाल्छ क्या।
त्यो किन अहिले किन मुभमेन्ट नलिएको त त्यसले? फेरि अरू 200-300% बढ्दा, अरू ब्याङ्क 80% बढ्दा त्यो जम्मा 28-30% किन बढ्यो?
टाइम करेक्सन, टाइम करेक्सन, त्यो टाइममा चाहिँ मार्केटको जुन वे हुन्छ नि, जस्तै तपाईँलाई काठमाडौँ एउटा तपाईँले विराटनगरबाट काठमाडौँ जानुभयो, समयमा गाडी निस्किन्छ, या तपाईँको ठाउँबाट पनि गयो भने ऊ भन्छ मलाई भोलि बिहान काठमाडौँ 10 बजी पुग्नुपर्छ, ऊ छिटो निस्क्यो भने त थोरै काठमाडौँ मान्छे छिटो हाँक्छ, उता गएर कतै नास्ता खान्छ, सुत्छ, गाना गाउँछ, कता हेर्छ, कता घुमाउँछ, वेट गर्छ मान्छे आदि इत्यादि गर्छ, त्यसमा चाहिँ उसलाई पुग्नु छ क्या।
विनोदजी, मैले अरू धेरै सोधिनँ, मैले अरूलाई डिस्टर्ब गरेँ, सरी राजा।
त्यही हो, त्यही हो। हजुर,
होइन, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क 3900 पुग्दा कुमारी ब्याङ्क चाहिँ को प्राइस कति होला भन्नुहोस् त्यसो भए।
कुमारी ब्याङ्क सर सानो बच्चा हो, त्यही भएर मैले चाहिँ त्यसलाई हेरिनँ। यो ठुलो मैले एससिबीमा एससीको
त्यसो
3900 पुग्यो भने त 1500 पुगिहाल्छ नि रजनीकान्त सर, 1500 पुग्छ।
के छ नतिजा त भनेर चाहिँ ठुलो होइन, मैले
कुमारी ब्याङ्क त्यसो भए 2500 पनि पुग्दैन विनोदजी, 2000 त कति पुग्यो 3900 भए।
तपाईँलाई म भनौँ म मेरो फेसबुक पेजमा गएर हेर्नुहोस्, कुमारी ब्याङ्क 188को पेरिफेरी हुँदै या तलै हुँदाखेरि 348 पुग्छ फल्ना डेटा भनेर लेखिदिएको छु मैले, हेर्नु होला गएर। शङ्करजी हाम्रो प्रुफ हुनुहुन्छ उहाँ। आज कुमारी ब्याङ्क 200 कति छ कसरी भने त मैले होइन?
होइन, मैले त 129बाट खेलाएको हो। त्यो एसिबी 3900 पुग्ने बेला कुमारी पनि 1800-1900 त पुग्छ, केही नभए पनि।
त्यो तपाईँहरूको एजम्सन गर्नुहोस् होइन। मैले यसलाई किन रोजेँ भने ब्याङ्कमा सबसे हाई एउटा चाहिँ रेट बनाएको, प्राइस बनाएको भनेको एससिबी हो, अरू कुनै पनि लाग्छ मलाई छैन। सो यसको चाहिँ के छ दशा भनेर तपाईँसँग कुरा गर्दा मात्रै यो च्याट हेरेको मैले हेरिदिन्थेँ। त्यो अहिले तपाईँले आएर काट्दैन आदि इत्यादि कुरा हुनुहुन्थ्यो, त्यसको हिसाबले मैले यसलाई चाहिँ लिएको क्या, मैले के छ भनेर।
ए ए रजनीकान्त सर,
होइन, विनोद सरले भने यता कुरा ठिक हो, त्यो बेलामा अरू सेक्टर थिएन नि त विनोद सर,
रजनीकान्त सर एकछिन सुन्नु, एकछिन एक मिनट सुन्नु है कुरा, एक मिनट सुन्नु है। मैले अस्ति कुमारी ब्याङ्क 650मा बेच्छु भन्दा सुन्नु न, 650मा बेच्छु भन्दा पोजिटिभ सर हाँसेको थिएँ।
अरू सेक्टर नभएको बेलामा।
आज तपाईँले 1900 भन्दा पनि हाँस्नु भएन पोजिटिभ सर, के हो कुरो?
विनोद सर यस्तो नबोल्नु भन्नु, मलाई रमाइलो गराउनु भयो विनोद सर।
ए पोजिटिभ सर बोल्नु।
मलाई अरू सुन्नु न, त्यो बेला उसले 8800 लिने बेलामा अरू सेक्टर केही पनि थिएनन् कि, माइक्रो फाइनेन्स दुई चारवटा 50-60वटा स्क्रिन मात्रै थिए। ब्याङ्क चाहिँ नि सबसे बडा चाहिँ नि ब्याङ्क लिडिङ सेक्टर थियो। अनि ब्याङ्क पनि यतिका धेरै कहाँ थियो र, थोरै एउटा ब्याङ्क थिए, 50-60वटा, बढीमा 50-60वटा। अनि फाइनेन्स साइनेन्सको मूल्य 50-60 रुपियाँ थियो, अरू चाहिँ नि निकै कम।
केबिएल 2500 रे है, 3900 एसी पुग्यो भने केबिएल 2500 रे पोजिटिभ सरले ल्याइसक्नुभयो।
अनि केबिएल त 2500 त पुग्नु पर्यो, 3900 पुग्दा त।
होइन, त्यसको पनि अप्रिलमा हेरौँला, त्यतिखेर हेरिदिउँला कहाँ हुन्छ भनेर तपाईँहरूलाई, किनभने अब
त्यो बेलाको मैले तपाईँलाई अर्को कुरा सुने विनोद सर, मैले त्यो छोडेँ, मैले ब्याङ्कको छोडेँ होइन।
तर तपाईँको मैले अप्रिलवाला स्ट्राटेजी मानिनँ है, मैले तपाईँलाई अप्रिलवाला स्ट्राटेजी मानिनँ। त के यदि तपाईँ यो स्ट्यान्डर्ड चार्टरमा झुकाएर राख्नुहुन्छ भने आजै राम्रो देख्छु म चाहिँ होइन।
होइन
अब फेरि अप्रिल 7 महिना कुरेर फेरि त्यहाँपछि अर्काले डिभिडेन्ड सिभिडेन्ड खाइसक्छ, ऊ गरिसक्छ, अनि स्लो भएको हुन्छ बजारै।
होइन, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ,
अप्रिलसम्म स्लो भएको हुन्छ, डिभिडेन्ड खाएपछि अल्छी लाग्छ खाना खाए जस्तो गर्मीमा। अनि।
अनि ठिक छ। अनि अप्रिल यस्तो भन्दा म डिभिडेन्डलाई म जाँदिनँ, त्यो पैसाहरूलाई म अरू अस्ति मैले 10 दिनमा तपाईँलाई 29% हानेँ मैले हाइड्रोमा, अब म किन 20% खान जाने हो?
विनोदजी, ओहो
न अब के भन्ने अब, त्यस्तै क्यापिटल गेन खाने।
विनोदजी मैले त्यो छोड्दै
हजुर
जय श्री राम, जय श्री राम, सबैजनालाई नमस्कार।
अहिले सुन्नु न विनोदजी, मैले अहिले
जय श्री राम समीर
हजुर हजुर
सुन्नु न विनोदजी, ओ बर्दर आउनुभएछ ल।
दाई, जय श्री राम समीर दाई।
विनोदजी, मैले अहिले एनएफएस 2400 पुगेको कारणले गर्दा अर्को फाइनेन्स उचालिएको कुरा त मान्नुहुन्छ तपाईँले, अरू नत्र एनएफएस 500-600मा भएको भए अरू फाइनेन्स पनि 250-300मा रहन्थे होइन।
हजुर।
अहिले 700-800मा भएको भए अरू फाइनेन्स 400-500मा रहन्थे हो।
अब त्यो हो भन्न सकिँदैन त्यस्तो, त्यो जरुरी छैन कि एनएफएस तल आउँदैमा अरू तल आउँछ भन्ने सकिँदैन, त्यो हुँदैन त्यस्तो।
त्यस्तो सकिँदैन। ए एनएफएस 2022 गर्दा
त्यसलाई त्यसरी लिन मिल्दैन। त्यो एनएफएस तल आउँछ भन्दैमा अरूले पनि तलै हान्छ भन्ने चाहिँ ग्यारेन्टी हुँदैन, हान्दैन भन्ने पनि होइन, तर त्यसलाई चाहिँ त्यो थ्योरिकल र त्यसको त्यो पर्सपेक्टिभ होइन त्यसको चाहिँ त्यो, किनभने यसमा कम्पनीको ग्रोथको अनुसारले, कम्पनीको रेपुटेसन अनुसारले त्यो मार्केट स्टेबल हुन्छ, त्यसको प्राइस
ए त्यसो भए हजुरको भनाइ चाहिँ नि मैले
ल ठिक छ है, विनोद सरलाई एउटा मेरो प्रश्न
स्टेबल हुन्छ।
सेक्टरको कुरा चाहिँ मतलब हुँदैन त्यसो भए, हजुरको भनाइअनुसार सेक्टरको कुरा
छ। ल विनोद सर, यो तपाईँले चाहिँ एकदम
त्यस्तो हुँदैन, त्यस्तो
मतलब हुँदैन।
एकैछिन रजनीकान्त सर, मेरो एउटा प्रश्न छ।
हुँदैन, तर हुन्न भन्ने सकिँदैन होइन। तर कम्पनीको एकछिन कम्पनीको ग्रोथ अनुसारले पनि त्यो मार्केट स्टेबल हुनसक्छ। एनएफएस तल तल प्राइस भएर त्योभन्दा अहिलेसम्म जस्तै कुनै 1800 900को प्राइस छ भने पनि त्यो 600-700 पनि हुनसक्छ, तर एनएफएस तल पनि हुनसक्छ।
ल ठिक छ, ठिक छ, बधाई छ तपाईँलाई चाहिँ। मेरो एउटा प्रश्न छ विनोदजी, तपाईँले राख्नु मिल्छ कि मिल्दैन यो कुरा?
त्यो कुराहरू त्यो गजब पोलाइटली डिसिप्लिन राखेर, डिसिप्लिन चाहियो मलाई, डिसिप्लिन बिना कुरा गर्नु छ भने गर्नु, तर म चाहिँ निस्किन्छु भन्ने हो त्यति।
ल पोलाइटली नै राख्छु म तपाईँलाई, त्यसरी म राख्दिनँ, न डिसिप्लिनमै राख्छु।
ल
ए हुन्छ हुन्छ सर, मैले चाहिँ त्यस्तो डिसिप्लिन बिना त म बोल्दै बोल्दिनँ है। मेरो चाहिँ के प्रश्न छ भने तपाईँले चाहिँ डेट वाइज क्यालकुलेट गर्नुहुन्छ, एनएफएस चाहिँ 8000 कहिले पुग्छ एकचोटि हेर्नुहोस् त।
8000
हजुर हजुर, डेट वाइज हेर्नुहोस्।
तपाईँले 8000 पुग्छ भनेर मैले कहाँ हेर्ने हो त? मैले कति पुग्छ भनेर पो हेर्ने हो त। त्यो 8000 पुग्न भनेर थोरै हेर्ने हो।
डेट, ए डेट, मैले चाहिँ डेट, ल हुन्छ, ल त्यसरी
एनएफएस कति पुग्छ अब यस्तो अवस्थामा भने तपाईँले 8000 पुग्ने थोरै हेर्ने हो, मैले हेर्ने नै होइन नि त्यसरी, होइन?
ए हुन्छ। तपाईँले चाहिँ अब एनएफएसकै कुन डेटमा कहाँ पुग्छ भनिदिनुहोस् न।
यो कन्डिसनमा एनएफएस कहाँसम्म आउन सक्छ भन्ने कुराहरू मात्रै हेर्ने हो भने त त्यसरी पो हेर्ने त।
हजुर हजुर हजुर, ल एकचोटि हेरिदिनुहोस् त।
8000 कहिले पुग्छ, 10,000 कहिले पुग्छ भनेर चाहिँ त्यो हेर्ने हो नि त। ल त्यो भन्नुभयो होइन।
8000 कहिले पुग्छ भनेर अनि हेर 3000 पुगेपछि बेचेर भागौँला भने होला रोहन, कम बाटो चाहिँ रोहन।
यसको ब्रेकआउट गरिसक्यो होइन, अलिकति समय लाग्छ है। अब तपाईँको साइलेन्स होला रुममा अलिकति चकाचक चाहिन्छ होला तपाईँहरूलाई, फेरि मलाई त्यो अलिक गर्न सक्दिनँ, मलाई धैर्य चाहिन्छ।
विनोदजी, त्यो हामीले एउटा परिकल्पना गरौँ न, हजुरले भनेको समय आउँदाखेरि सब कतिमा पुग्छ
हजुर
एकैछिन दाइ, यो उहाँलाई एकचोटि चार्ट हेर्नु दिउँ न प्लिज है रजनी दाइ।
छैन।
ठिक छ। 1261 चाहिँ सिधै देख्दैछु म एउटा एक लेभलको, अब अझै कति छ हेर्नुपर्छ।
ठिक छ।
1200 चाहिँ कहिले आउँछ ल?
यो 61 देख्दैछु।
1200 आउँछ भन्नुभयो, कहिले कुन डेटमा आउँछ ल?
सम्भावनाको खेल हो, सम्भावना बोक्या हुन्छ, ती कुराहरू हेर्ने, फ्याक्ट भन्ने हुँदैन, सम्भावना चाहिँ बोक्या हुन्छ।
कुन डेटमा आउँछ ल
त्यो सम्भावनाको बोकेको चाहिँ अनि यस्तो छ यार, यो अहिलेसम्म जति गयो नि सप्लाई जति खाइ खाइ गएर जबरजस्ती खाएर माथि लगाएको छ। र अब सप्लाईको रेस्ट एरिया भनेको तपाईँलाई यहाँ 855 झर्नलाई ताकिरहेछ है, फेरि ताक्न चाहिँ तकाइ जस्तो छ,
यो? अनि अरू फाइनेन्स चाहिँ 1000 माथि जाने यो।
तकाइ त्यस्तो छ। र तलमा त्यो तकाइ छ भने होइन, माथिमा हेर्नुहोस्, माथि जानलाई तपाईँको त्यो तकाइ छ एउटा, तपाईँको यसको चाहिँ ताकिरहेछ, त्यहाँबाट चाहिँ एक लेभल सप्लाई थियो।
अनि
जब मार्केट तपाईँलाई चाहिँ 268बाट चढेर माथि गएको थियो, धेरै धेरै माथि गएको थियो र माथि गयो र अब सप्लाई जोन तपाईँलाई त्यही 855 थियो, त्यसलाई चाहिँ यसले चाहिँ लिएर गयो। गएपछि त्यही सप्लाई जोनतिर टेस्ट गर्न आउने हो कि भन्ने छ। 855को पेरिफेरी, 55 भन्नाले पेरिफेरी। सो यसको एउटा बटम लाइन पनि यहाँ देखिरहेको छ 811को।
यो तपाईँको एनालाइसिस चाहिँ मलाई चाहिँ विनोद सर यहाँ सुन्नुहोस् त, तपाईँको एनालाइसिस चाहिँ मलाई मिलेन जस्तो लाग्यो।
त्यो त लिन्न छैन तपाईँ।
किन?